हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं, गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ॐ अस्मद्गुरुभ्यो नमः। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोचिष्टायां स्रजिनिगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः, भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंग मन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, सम्पूर्ण आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराजको, धनुर्मास महोत्सवको, तिरुप्पावै दिव्य ग्रन्थको, श्रीमन्नार रामानुज चिन्नजियर स्वामीजी महाराजको, श्रीमन्नार रामानुज बडे जियर स्वामीजी महाराजको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम गोविन्द। निखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्री गोदारंग मन्नारका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै समस्त आलवार पूर्वाचार्य एवं रामानुज स्वामीजीका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै स्वाचार्यका चरणारविन्दमा अनन्त अनन्त कोटि साष्टाङ्ग अर्पण गर्दै सम्पूर्ण ज्ञानी आचार्य वृन्दहरूका चरणारविन्दमा सहस्त्र सहस्त्र साष्टाङ्ग अर्पण गर्दै सम्पूर्ण भक्त भागवत वृन्दहरूलाई हार्दिक नमन गर्दछु। जय श्रीमन्नारायण। र सबैलाई यो गोदामाजीको गोष्ठीमा, यो आण्डाल गोष्ठीमा स्वागत गर्दछु। हामी गोदामाजीको गोष्ठीमा निरन्तर अगाडि बढिरहेका छौँ। गोदामाजीले हामी सबैलाई उठाइसक्नुभयो, एक प्रकारले सबैलाई उठाइसक्नुभयो। अब आजबाट अन्य अरू गोपीहरूलाई उठाउनको लागि हामी अगाडि बढ्दैछौँ। गोदामाजीको साथमा रहेर नि अरू अरू गोपीहरूलाई पनि उठाउन हामी गोदामाजीको साथमै हामी अगाडि बढ्दैछौँ। आजबाट धनुर्मास प्रारम्भ भयो पुस 1 गतेबाट र अविरल चलिरहेको छ। कुनै बाधा विघ्न बिना नै यो धनुर्मास सम्पन्न हुनेछ। किनभने गोदामाजीले हिजोकै गाथामा, पाँचौँ गाथामा भनिसक्नुभयो, उहाँले डिक्लेयर गरिसक्नुभयो क्या, सङ्कल्प गरिसक्नुभयो गोदामाजीले कि कुनै विघ्न आउँदैन। आमाजीले भनेको त्यो कहिले अमोघ, त्यो कहिले मोघ नै हुँदैन, यति अमोघ हुन्छ। भगवानको वाणी बरु मोघ हुन सक्ला, भगवानको वाणी बरु केही तलमाथि हुन सक्ला, दायाँ बायाँ हुन सक्ला, परन्तु आमाको वाणी कहिल्यै पनि मिथ्या हुँदैन, कहिले पनि त्यो व्यर्थ हुँदैन, दायाँ बायाँ हुँदैन, अलिकति पनि तलमाथि हुँदैन। किनभने आमा भनेको आचार्य हुनुहुन्छ। आचार्यको वाणी भगवानको वाणीभन्दा अझै बलियो हैन, भगवानको सम्बन्धभन्दा अझै बलियो सम्बन्ध आचार्यको सम्बन्ध। भगवानको सम्बन्धलाई मजबुत बनाइदिने सम्बन्ध भनेको आचार्यसँगको सम्बन्ध हो। लक्ष्मीजी भने कि गोदामाजी भने कि आचार्य हुनुहुन्छ, प्रथम आचार्य हुनुहुन्छ। त्यसैले आमाको वाणी कहिले पनि मिथ्या हुँदैन। अत्यन्तै बलियो वाणी हो आमाको वाणी, अत्यन्त दह्रो साह्रै दह्रो वाणी हो। त्यसैले कुनै विघ्न बिना नै, कुनै अडचन बिना नै हाम्रो यो अनुष्ठान सम्पन्न हुनेछ, धनुर्मास सम्पन्न हुनेछ। किनभने यो व्रत भनेको सामान्य व्रत होइन, संसारीहरूको जस्तो सामान्य व्रत होइन। यो नित्य, यो नितान्त भगवानको व्रत हो, भगवानको व्रत हो यो, हैन, भगवत प्राप्तिको व्रत हो यो, आचार्य प्राप्तिको व्रत हो यो, आचार्यको चरणारविन्दलाई प्राप्त गर्ने यो व्रत हो। त्यसैले यो व्रत विलक्षण व्रत हो, विलक्षण अनुष्ठान हो यो अनुष्ठान। हामी सबै त्यस्तो अनुष्ठानमा हामी एकत्रित भएका छौँ। यो हाम्रो अनुष्ठान यति विलक्षण अनुष्ठान हो कि यहाँ त के गर्ने, कुनै माला जप्ने पनि होइन, हैन, उपवास बसेर भोकै बसेर बस्ने यो व्रत अनुष्ठान पनि होइन। के गर्ने, भागवतहरू एकट्ठा हुने, गोष्ठी बनाउने र त्यहाँ भगवत चर्चा गर्ने, बस यति मात्रै यो व्रत भनेको, यो अनुष्ठान भनेको। यो विलक्षणै छ यो अनुष्ठान। हामीले 6 भागमा एक भाग तिरुप्पावैको एक भाग हामीले अनुभव गरिसक्यौँ। तिरुप्पावैलाई 6 भाग लगाउनु भएको छ ज्ञानीहरूले, 5 5 5 6 पञ्चे 30, 30वटा गाथालाई 5 5 भागमा लगाउनु भएको छ। ऐन्दुम मैन्दुम अरियाड मानिरै वयम सुमप्पदुम बम्बो, ऐन्दु मैन्दु 5 5 5 5 लगाएको छ यो भाग। पहिलो 5 भागमा केवल एउटा उपोद्घातको रूपमा छ। हेर्नु, उपोद्घात भनेको त पृष्ठभूमिको रूपमा छ, पृष्ठभूमि पूर्व रङ्गको रूपमा, पूर्वाङ्गको रूपमा छ। यो 5 गाथामा गोपीहरूले के गर्नुभयो, एउटा प्लान बनाउनु भयो, सल्लाह गर्नुभयो, भोलिबाट हामी उपवास बस्दैछौँ, व्रत गर्दैछौँ, त्यो व्रतको लागि हामीले स्नान गर्नुपर्छ, बिहानै सबेरै स्नान गर्नुपर्छ भनेर अघिल्लो दिनको साँझको यो पूर्वरङ्ग हो। अघिल्लो दिनको साँझको यो 5वटा गाथा भनेको हिजोसम्म हामीले जे सम्पन्न गऱ्यौँ नि त्यो हिजो बेलुकाको साँझसम्मको साँझको कुरा हो। यो केवल साँझमै प्लान बनाउनु भयो, सबै गोपीहरू एकट्ठा भएर एक ठाउँ बसेर एउटा योजना बनाउनु भयो, भोलिबाट हामी व्रत बस्दैछौँ, बिहान स्नान गर्नुपर्छ यमुनामा गएर, त्यसको लागि सबैले एकअर्कालाई उठाउने है भनेर यस्तो सल्लाह गर्नुहुन्छ। एकअर्कालाई उठाउने, सबैलाई उठाउने। जम्मा 5 लाख घर थिए अरे ब्रजमा, 5 लाख घर, र प्रत्येक घरबाट एउटी गोपी हुनुहुन्थ्यो पक्कै पनि, र जम्मा 5 लाख गोपीहरूलाई उठाउनु भयो गोदामाजीले। यहाँबाट यो छैटौँ गाथाबाट 15औँ गाथासम्म, यानि 10वटा गाथामा 10वटी गोपीलाई उठाउनुहुन्छ। 10वटी गोपीलाई मात्रै उठाएको होइन, 5 लाख गोपीलाई नै उठाउनु भएको गोदामाजीले, होइन। यो यी 10जना गोपीहरूलाई उठाएको नै 5 लाखलाई उठाएको हो भनेर मान्नु एउटा उपलक्षणको रूपमा भन्नुहुन्छ ज्ञानीहरूले। सबैलाई उठाएर सबैको गाथा बनाउने हो भने त 5 लाख गाथा त्यो कसले अनुभव गर्ने, कसले पढ्ने, होइन। त्यसैले 10वटी गोपीलाई उठाउनु भयो र 5 लाख गोपीलाई उठाएको त्यसैलाई मान्नुपर्छ। 5वटा गाथामा यसरी माने योजना बनाउनु भयो, प्लान बनाउनु भयो एउटा पूर्वरङ्गको रूपमा। अनि यी 10वटा गाथामा पनि 5 5 गाथा गरेर एउटा भाग छ यहाँ। अब आउने 5वटा अनि फेरि अर्को 5वटा, यी 5वटामा पनि खास केही विशेषताहरू छन्, त्यो हामी बिस्तारै चर्चा गरौँला। त्यस पछाडि 15औँ गाथादेखि लिएर 20औँ गाथामा, 16औँ गाथादेखि लिएर 20औँ गाथासम्म त्यहाँ नीला र भगवानलाई दुवैलाई उठाउनुहुन्छ। नन्द बाबालाई उठाउनुहुन्छ, यशोदा आमालाई आदिलाई उठाउनुहुन्छ, बलरामजीलाई उठाउनुहुन्छ त्यहाँ।
अनि 20 देखि उता 21 देखि उता 25 सम्म नीला आमालाई आह्वान गर्नुहुन्छ, नीलादेवीसँग बोल्नुहुन्छ, भगवान्सँग पनि वार्तालाप गर्नुहुन्छ, वार्तालाप गर्नुहुन्छ नीलादेवीसँग, भगवान्सँग वार्तालाप गर्नुहुन्छ भगवान्सँग। अनि अन्तिमका 5वटा गाथामा आफ्नो वास्तविक त्यो इच्छा के हो, त्यो चाहना के हो, त्यो आकाङ्क्षा के हो, त्यो आकाङ्क्षा बताउनुहुन्छ। र वास्तविक आकाङ्क्षा चाहिँ 29औं गाथामा, अन्तिम गाथामा, अन्तिमभन्दा अघिल्लो 29औं गाथामा गएर बताउनुहुन्छ। 30औं गाथा त फलश्रुति भइहाल्यो। यसरी 5 5 5 5 25 अनि फेरि 5 अरे क्या, अयन्दुम ऐन्दुम ऐन्दुम ऐन्दुम, ऐ भनेको 5 हो, ऐन्दुम ऐन्दुम 25 5 5 5 5 25 अनि फेरि 5 गर्दा कति भयो? 30वटा गाथा। यो 30वटा गाथा भएको, यो 5 5 भागमा बाँडिएको यो तिरुप्पावै यस्तो ग्रन्थ हो। वेद मनेतुक्कुम वित्ताकुम, वेदको बीज हो, यसलाई नजान्ने यो पृथ्वीको के हो? ऐन्दुम मैन्दुम अरियाड मानिलरै वयम सुमप्पदुम बम्बु, वयम सुमप्पदुम बम्बु, यो पृथ्वीको भार हो, त्यो नजान्ने व्यक्ति भनेर यसरी भन्नुहुन्छ। र यसलाई पूर्ण जानिँदैन त के गर्ने भन्नु त? जान्नै पर्छ भन्नुभएको छ, जान्नु पर्यो। यसलाई अर्थ बुझिँदैन, अर्कै भाषामा छ, पाठ गर्न पनि आउँदैन, अर्कै भाषामा छ। सबै यो 30वटा गाथा पाठ गर्नुपर्छ प्रत्येक श्री वैष्णवले। प्रत्येक श्री वैष्णवले दिव्य प्रबन्ध जान्नुपर्छ। दिव्य प्रबन्धमा पनि तिरुप्पावै यो 30वटा गाथा भएको, 30वटा पासुरम भएको यो तिरुप्पावैलाई जान्नै पर्छ, पाठ गर्नै पर्छ। त्यो पनि जानिएन भने के गर्ने, सकिएन भने के गर्ने? दुईटा गाथा केवल 29औं र 30औं गाथा, सित्तम सिरुकाले र वङ्ग कडल कडैन्द भन्ने यी दुईटा गाथा जान्नै पर्छ। त्यो पनि जान्न सकिएन भने के गर्ने? यसरी कालक्षेप श्रवण गर्ने, अर्काले पाठ गरेको श्रवण गर्ने, कालक्षेप श्रवण गर्ने। र त्यो पनि सकिएन भने अनुमोदन गर्ने अरे क्या, केवल अनुमोदन गर्ने। तिरुप्पावैप्रति, गोदामाप्रति अत्यन्तै गौरव भाव, गौरव बुद्धि राख्ने, गौरवको भावना राख्ने, साह्रै आदर बुद्धि राख्ने होइन। गोदामाजीलाई सम्झेर, तिरुप्पावैलाई सम्झेर गदगद हुने, भित्रबाट गदगद हुने, गदगद हुने, बुझ्नुभयो नि? यति गरे पुग्छ, हेर्नु, यति गरे पुग्छ, यति गरे पुग्छ। यति गरियो भने नि कमसेकम केवल आदर मात्रै गरियो भने, गौरव मात्रै गरियो भने होइन, हृदयमा गोदामाजीलाई राखेर तिरुप्पावैलाई सम्झेर गदगद मात्रै भयो भने पनि पृथ्वीको भार भइएन, पृथ्वीको भार भइएन क्या। त्यस्तो गोदामाजीको यो भावनामा हामी सबै सराबर भइरहेका छौँ र त्यो पूर्व रङ्गलाई हामीले समापन गरिसकेका छौँ। 5वटा गाथालाई हामीले अनुभव गरिसक्यौँ। सल्लाह गर्नुभयो गोपीहरूले। अब खास धनुर्मास आजैबाट प्रारम्भ हुन्छ। छैटौँ दिनबाट धनुर्मास प्रारम्भ हुन्छ, तिरुप्पावै प्रारम्भ हुन्छ। आजबाट जगाउने क्रम सुरु गर्नुहुन्छ गोदामाजीले। एक एक गोपीलाई घर घरमा गएर जगाउनुहुन्छ। आजबाट 15औं गाथासम्म जगाउनुहुन्छ। जगाउने क्रम आजबाट सुरु हुन्छ है। अब यो जगाउनु भनेको के हो? बाहिरका गोपी भनेका कस्ता गोपी हुन्, भित्र सुत्ने गोपी भनेकी कस्ती गोपी हुन्, किन जगाउनु पर्यो, कारण के हो आदि हामी अत्यन्त त सुन्दर चर्चा हामी श्रवण गर्दै जानेछौँ। साह्रै मिठो छ, साह्रै मिठो। आउनुहोस् एउटा गोदामाजीको कीर्तन गरौँ, त्यस पछाडि अगाडिको प्रसङ्ग। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय। जय नीला जय नीला नीला जय नीला जय श्री नीला। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। हाँ जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय। जय गोदा जय श्री गोदा। जय रङ्ग जय श्री रङ्ग। जय गोदा जय श्री गोदा। हा हा। புள்ளும் சிலம்பின காண புள்ளரையன் கோயில் வெள்ளை வெடி சங்கின பேரரவம் கெட்டிலையோ பிள்ளாய் அடுந்திராய் பை முலை நஞ்சண்டு கள்ளச்சகடம் களக்கடிய காலொச்சே வெள்ளத்தரவில் துயிலமரந்தன வித்தினை உள்ளத்து கொண்டு முனிவர்களும் யோகிகளும் மெல்ல அடுந்து அரியன்ற பேரரவம் உள்ளம் புகுந்து குளிர்ந்தேலோ ரெம்பாவாய். पहिलो गोपीलाई जगाउँदै गाएको गोदामाजीले यो छैटौँ पासुरम पहिली गोपीलाई जगाउनु भयो। अरू गोपी त जाग्नु भएकै छ, जागेर जानुभएको छ र अब जगाउने पहिली गोपी भन्ने बुझ्नु पर्यो। जगाउँदै भन्नुहुन्छ, के भन्नुहुन्छ? पुल्लुम सिलम्बिन काण पुल्लरयन कोइल। पुल भनेको पक्षी, उम भनेको पनि, पुल्लुम पक्षीहरू पनि, पक्षीहरू पनि सिलुम्बिन कलरव गरिरहेका छन्, चिरबिर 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 गरिरहेका छन्। काँड हेर त, काँड भनेको हेर। पुल्लरयन कोयल, पुल्ल भनेको पक्षी, अर्यन भनेको मालिक स्वामी, पक्षीको मालिक भनेको गरुडजी, गरुडजीको कोयल भनेको मन्दिर, गरुडजीको मन्दिर भन्नाले भगवानको मन्दिर, गरुडध्वज भगवानको मन्दिरमा वेल्लै भनेको सेतो, वेडीसङ्गिन भनेको बोलाउने शङ्ख, बोलाउने शङ्ख, सेतो बोलाउने शङ्खको पेररबम ठुलो आवाज केट्टीलैयो सुनेनौ। प्रभात भएको बिहान भएको सङ्केत दिँदै उठाउनु हुँदैछ पहिली गोपीलाई। पिल्लाए हे बालिके अडन्द उठेर राय हौ अरे, उठ अनि हौ, उठेर हौ बन। अरुन्दराय पेई मुले नन्जन्डु, पेई भनेको पिशाचिनी भूतनी पुतना। भगवानले पुतनाको नन्जन्डु पिउनुभयो। के पिउनुभयो? दुग्धपान गर्नुभयो, खतम गरिदिनु भयो त्यसलाई। कल्ल चगडम कलकडिय कालोची, कल्ल चगडम, कल्ल भनेको रूप, के को रूप? गाडीको रूप। चगडम भनेको सकट, सकटकै संस्कृतको सकट नै उता गएर चकट भनेको हो द्रविड भाषामा। सकट भनेको गाडी क्या, त्यो बैलगाडी। कल्ल भनेको रूप गाडीको रूप, माने त्यो झुटो गाडीको रूप। कल्ल भनेको झुटो, झुटोको झुठो चगडम त्यो गाडी, झुठो गाडीलाई कडिय भनेको नाश गरिदिनु भगवान्ले, तोडिदिनु भयो। झुटो गाडीलाई तोड, सकटलाई तोडिदिनु भयो भगवान्ले। अनि त्यस पछाडि बेल्लत तरबिल तुइल मरन्दन भित्ति नै, बेल्लत अरबिल, अरबिल भनेको सर्प, सर्पमा तुइल भनेको निद्रा गर्ने, सुत्ने, सर्पमा सुत्ने भगवान जो भित्ति नै भनेको बीज हुनुहुन्छ, जगतको बीज हुनुहुन्छ। शेषशय्यामा सुत्ने शेषशाही भगवान जो जगतको बीज हुनुहुन्छ, उहाँलाई, त्यस्तो भगवानलाई हैन, त्यस्तो भगवानलाई पुतनाको दुग्धपान गर्ने, शकटासुरलाई भञ्जन गरिदिने र क्षीरसागरमा शयन गर्ने भगवानलाई उल्लत्तु कोन्डु हृदयमा राखेर मुनिवर्गणम योगीगणम, मुनिहरूले र योगीहरूले, मुनि र योगीहरूले के गर्दैछन्? मेल्ल बिस्तारै एडन्दु उठिरहेका छन्। बिहान भयो, बिहान प्रभातकालीन अर्को उदाहरण, अर्को माने प्रमाण, उठ्दैछन्। कसरी उठ्दैछन्? अरियन र पेर र अरि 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 भनेको हरि भनेको हरि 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 भन्दै ठुलो आवाज निकाल्दै उठ्दैछन्। उज्यालो भयो। त्यो आवाजले उल्लम भनेको हाम्रो जुन हृदय छ नि भित्र, त्यो आवाजले हाम्रो हृदय कति शीतल भइसक्यो। त्यो आवाज सुनेर, हरि हरि आवाज सुनेर कति शीतल भयो। तिमी किन नउठेकी, उठ। यसरी प्रभात भएको प्रमाण दिँदै जगाउनु भयो पहिले गोपीलाई गोदामाजीले। साह्रै सुन्दर। अब यहाँ हेर्नु, तीनवटा प्रभातकालीनको प्रमाण दिनुहुन्छ, प्रभात भएको बिहान भएको प्रमाण दिनुहुन्छ। तीनवटा प्रमाण। पुल्लोम सिलम्बिन काँड एउटा प्रमाण, पक्षीहरू कलरव गर्दैछन्। अर्को प्रमाण बेल्लै वेडिसङ्ग पेररवम केट्टिलायो, शङ्खको ध्वनि, भगवानको मन्दिरबाट निस्केको शङ्खको ध्वनिको आवाज सुनेनौ। अर्को प्रमाण उल्लत्तु कोन्डु मुनिवरगणम योगीगणम, योगी र मुनिहरू उठिसके, उठेर हरि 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 हैन, मेल्ल एडन्दु अरियन र पेररवम हरि हरि आवाज लगाउँदै हुनुहुन्छ, त्यो सुनेनौ। यी तीनवटा प्रभातकालीन प्रभात भएको प्रमाण दिनुहुन्छ। यसको बारेमा हामी चर्चा गर्ने नै छौँ। सबभन्दा पहिला हामी के बोध गरौँ भने यहाँ आजबाट एउटा विलक्षण एउटा प्रक्रिया सुरु हुन्छ। साह्रै विलक्षण प्रक्रिया, साह्रै सुन्दर प्रक्रिया सुरु गर्नुहुन्छ आजबाट। कस्तो प्रक्रिया? बाहिर केही गोपीहरू हुनुहुन्छ र भित्र सुतेका गोपीहरू अरू हुनुहुन्छ प्रत्येक घरमा। र प्रत्येक घरमा जानुहुन्छ, बाहिरका गोपीहरूले आवाज लगाउनुहुन्छ, उठाउनुहुन्छ, जगाउनुहुन्छ, भित्र सुतेकी हुन्छन् गोपी। त्यो उठाउने क्रममा केही कटु वचन बोल्नुहुन्छ बाहिरबाट, भित्रबाट पनि केही कटु वचन बोल्नुहुन्छ, त्यहाँ वार्तालाप हुन्छ। अत्यन्त त्यो प्रेमको वचन हो, त्यो साह्रै प्रेमको वचन, त्यो कटु वचन प्रेमको वचन हो, अतिशय प्रेमको वचन हो, साह्रै मिठो, साह्रै मिठो। यसरी वार्तालापको रूपमा अबका गाथाहरू छन्, हेर्नुहोस्। वार्तालापको रूपमा बाहिरका गोपी र भित्रका गोपीहरूको बीचको वार्तालाप साह्रै सुन्दर र साह्रै मिठो छ, अति मिठो भावना हो, गोदामाजीको भावना हो, होइन, लक्ष्मीजीको जगतजननी आमाको भावना हो यो। भावनात्मक वार्तालाप हो यो, भावनात्मक यो अनुष्ठान हो, व्रत हो। भगवानलाई भावभन्दा ठुलो अर्को के हुन्छ? भगवानलाई भावभन्दा प्रिय अर्को भाव, सेन्टिमेन्ट, त्यो सेन्टिमेन्टभन्दा प्रिय भगवानलाई अरू केही पनि छैन। संसारको कुनै पनि वस्तु भगवानलाई त्यति प्रिय छैन, त्यति महत्त्वपूर्ण छैन जति आफ्नो एउटा सेन्टिमेन्ट हुन्छ, एउटा भाव हुन्छ, होइन? भावो प्रिय जनार्दन। त्यही पनि लक्ष्मीजीको भावना, आहा, कस्तो भावनाले भगवानको व्रत गर्ने हुँदैछ, कस्तो भावनाले, कुन भावनाले, कुन गहिराईबाट, कुन समाधिबाट यो गाउनु हुँदैछ गोदामाजीले, यो प्रक्रिया गर्नु हुँदैछ, उठाउने जगाउने प्रक्रिया। ओहो, त्यो त गोदामाजी नै जान्नुहुन्छ अरे क्या, हामी जान्दैनौँ, हामी जान्दैनौँ। स्वयं भाष्यकार रामानुज स्वामीजी भन्नुहुन्छ त्यो भावनालाई हामी जान्दैनौँ, गोदामाजी नै जान्नुहुन्छ, परिपूर्ण चाहिँ गोदामाजी नै बुझ्नुहुन्छ यो भावना, उहाँको आफ्नो भावना हैन। उहाँकै कृपाले त्यो भावनाको केही बुन्द हैन, केही त्यो अमृत भावना रूपी अमृतको केही बुन्द, केही छटा अलिअलि हामी पान गर्छौँ क्या, उहाँकै अनुग्रह, उहाँकै कृपा हो। रामानुज स्वामीजीको अनुग्रह, गोदामाजीको त्यो कृपा अनुग्रह, त्यही त हो नि हैन। अब त्यस्तो प्रक्रिया किन गर्नुभयो, त्यस्तो प्रक्रिया किन गर्नुभयो? बाहिरका एक गोपी अनि भित्र सुत्ने गोपी हैन। के बाहिर जो जागिसकेका गोपीहरूमा भगवानको प्रेम अधिक छ अनि भित्र सुतेका गोपीमा प्रेम छैन, अधिक प्रेम छैन? किनभने प्रेम अधिक भएर, भक्ति अधिक भएर, ज्ञान अधिक भएर जागिसकेका छन् बाहिरका गोपीहरू। भित्रका गोपी चाहिँ ज्ञान कम भएर, भगवानमा भक्ति कम भएर, भक्ति प्रेम कम भएर सुतिरहेका हुन्। त्यस्तो हो त? त्यस्तो होइन। फेरि किन जगाउनुहुन्छ बाहिरबाट, भित्र किन सुतिरहनुहुन्छ यहाँ? हेर्नु, भगवानको प्रेमको नशा, त्यो नशाको असर पनि अलग अलग हुन्छ। हेर्नु, मदिरा पान गर्ने व्यक्तिको हैन चेष्टा अलग अलग हुन्छ, ती व्यक्तिहरूको चेष्टा अलग अलग हुन्छ। मदिराको असर सबैलाई एउटै गराउँदैन, अलग अलग गराउँछ क्या। भगवान रामको बाणले पनि कसैलाई विह्वल बनाइदिन्थ्यो, कसैलाई मारिहाल्थ्यो, कसैलाई स्तम्भित गराउँथ्यो, कसैलाई कहाँ लगेर फ्याँकिदिन्थ्यो। बाणले अलग अलग असर गर्थ्यो भगवान रामचन्द्रको बाणले। त्यस्तै मदिराले पनि अलग अलग असर गर्छ मदिराले हैन। अब यहाँ त प्रेमरूपी बाण छ यहाँ हेर्नुहोस्, र प्रेमरूपी मदिरा छ यहाँ। यो मदिरा भनेको प्रेमरूपी मदिरा हो, प्रेमको मदिरा, भक्तिको मदिरा हो यो। यो मदिराले पनि अलग अलग व्यक्तिहरूलाई अलग अलग किसिमको असर गर्छ, एउटै असर गर्दैन। भक्तवत्सल भगवानको प्रेमरूपी बाणको त्यो घायलता, त्यो घायल भइसकेपछि हैन त्यसको असर अलग अलग हुन्छ, एउटै हुँदैन प्रत्येक व्यक्तिलाई हैन। कोही उछालिन्छन्, धेरै उछालिन्छन्, सहन नसकेर, त्यो प्रेमभित्र अटाउन नसकेर, त्यो प्रेमको बाढीलाई भित्र रोक्न नसकेर बाहिर प्रवाह आउँछ, बाहिर प्रभावित गरिदिनुहुन्छ, नाच्नुहुन्छ, उफ्रिनुहुन्छ, गाउनुहुन्छ। उद्गायते नृत्यते च मद्भक्तियुक्तो भुवनम पुनाति भगवानले भन्नुहुन्छ नि। लज्जा छोडेर गाउनुहुन्छ उहाँ, नाच्नुहुन्छ, बाटोमा चौबाटोमा नाचिदिनुहुन्छ, परवाह छैन संसारको, गाइदिनुहुन्छ त्यही नै हैन। कोही असुरका धारा बगाउनुहुन्छ, कसैको स्वरमा कम्पन आउँछ, कसैका शिर माने रोमहरू खडा हुन्छन्, बुझ्नुभयो नि, ओठ फडफडाउँछ, वाणी गदगद हुन्छ, वाक गदगदा द्रवते यश्च चित्तम, चित्त गदगद हुन्छ, वाणी आउँदैन, वाणी भक्कानो फुट्छ। अलग अलग असर गर्छ हेर्नु त्यो भक्तिले, त्यो प्रेमले। र कोही चाहिँ मदहोस भएर भगवानको ध्यानमा एकाकार हुन्छन्, तल्लीन हुन्छन् भगवानको ध्यानमा, भगवानका गुणहरूलाई अनुभव गरेर ती गुणहरूमै हराउनुहुन्छ, बोल्नुहुन्न, शान्त भएर त्यो निन्द्रामा, गाढ निन्द्रामा परे जस्तो अवस्था हुन्छ कतिपयको। अलग अलग असर हो यो, त्यति मात्रै फरक हो। यहाँ प्रेम अधिक र कम भन्ने होइन। बाहिरका गोपीमा प्रेमको अलग खालको असर छ, उहाँहरू उठ्नु भइसक्यो, जागिसक्नुभयो, के गरौँ, कसो गरौँ, छिटो छिटो गरौँ, केही न केही गरौँ, प्रभुको लागि, भगवान्को लागि केही न केही गरौँ, केही नगरी बस्न सकिँदैन। त्यस्तो प्रियतम, त्यस्तो प्यारो वस्तुको लागि अतिशय प्रिय, अतिशय प्रिय, कति प्यारो, कति प्यारो, कति सुन्दर, कति राम्रो, कति राम्रो, कति सुन्दर, के गर्ने त्यो उसको लागि केही न केही गर्नुपर्छ भनेर त्यो छटपटाहट र त्यो त्वराले बाहिरका गोपीहरू उठिसक्नुभयो, जागिसक्नुभयो, कोलाहल मचाउनु हुँदैछ, ल उठा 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 भन्दै त्यो असर छ बाहिरका गोपीहरूमा। भित्रका गोपीमा अलग्गै अर्कै खालको असर छ। ती सुतेकी गोपीहरूमा हुने असर अलग प्रकारको असर हो, त्यो समाधिको अवस्था हो। भगवानको गुणानुभव गरेर, भगवानको गुणको चिन्तन गरेर एकदमै लट्ठ हुनुहुन्छ, मदहोस हुनुहुन्छ, शरीर चलाउने पनि शक्ति छैन, त्यस्तो अवस्थामा पुगिसक्नु भएको छ भित्रकी गोपी, भित्रका ज्ञानी। यहाँ गोपी भनेको ज्ञानी आलवार हुनुहुन्छ, आलवार कोटिका महापुरुषहरू हुनुहुन्छ जगाउने। किनभने गोदामाजीका सखीहरू भनेको त सबै त्यस्तै त हुनुहुन्छ नि होइन, आलवार अथवा ज्ञानी, भावनात्मक मित्रहरू, भावनात्मक साथीहरू होइन। त्यस्तो भगवानका गुणले विद्ध भएर मदहोस भएका भित्रकी गोपीलाई बाहिरका ती अतिशय प्रेमले होइन त्वराले उछालिएका ती गोपीहरूले उठाउनुहुन्छ। प्रेम एउटै हो, बराबर हो प्रेम भगवानमा। गोपीहरूको प्रेम बराबर, कम बेसी अलिकति पनि छैन, परन्तु त्यो प्रेमको असर मात्रै फरक परेको हो। भक्तवत्सल भगवानको त्यो प्रेमको असर मात्रै अलग अलग भएको हो। अब हेर्नुहोस्, अब जगाउनु पर्ने कारण किन के पर्यो त? सिधै जाँदा हुँदैन थियो? ती जागेका गोपीहरू सिधै जाँदा हुन्थ्यो नि त्यो व्रतको स्थानमा, जहाँ जानु छ व्रत गर्नको लागि अथवा त्यो स्नान गर्नको लागि भन्नु हुँदैछ। स्नान गर्नको लागि यमुनाको शीतल जलमा सिधै ती जागेका गोपीहरू सिधै जाँदा हुन्थ्यो, नउठाइकन किन उठाउनु पर्यो? उठाउने कारण के हो? बेलुका सल्लाह गरेकै छ, उठेर आउँछन् हैन, सबै स्नान गर्न आउनु त्यो स्थानमा, त्यो साङ्केतिक स्थानमा आउनु भनेर सबैले सल्लाह गरेकै छ हिजो। नउठाइकन सिधै गए पनि हुन्थ्यो नि, सबै आउँदै गर्थे। त्यसो होइन, अतिशय गम्भीर एउटा सम्प्रदायको रहस्य बताउनु हुँदैछ आजको गाथाबाट। अतिशय गम्भीर सम्प्रदायको रहस्य। हेर्नु, भगवानको सन्निधानमा, भगवानको सन्निधिमा एक्लै जानु त्यो उचित होइन, त्यो राम्रो यात्रा होइन, त्यो त्यति श्रेष्ठ यात्रा होइन, त्यति श्रेष्ठ गमन होइन त्यो, होइन। त्यहाँको जाई त्यति राम्रो जाई होइन, त्यति श्रेष्ठ जाई होइन एक्लै जानु। बुझ्नुभयो नि? भागवतको साथमा जानुपर्छ भगवानको सन्निधिमा। तीर्थयात्रा गर्दा पनि भागवतहरूको साथमा जानुपर्छ। दिव्यदेशको यात्रा गर्दा पनि भगवानको भागवतहरूको साथमा जानुपर्छ। त्यो यात्रा भागवतको साथमा हुनुपर्छ। त्यो मात्रै श्रेष्ठ यात्रा हो। भगवानले तुरन्तै स्वीकार्नुहुन्छ, तुरन्तै दर्शन दिनुहुन्छ भगवानले। त्यस्ता व्यक्तिहरूलाई मात्रै दर्शन दिनुहुन्छ। पुरस्कार भन्छन् जसलाई, पुरस्कार, सिफारिस है, त्यो त छँदैछ। हेर्नु, भगवानको अनुभव भनेको यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति स्वादिष्ट हुन्छ नि। शास्त्रको एउटा मर्यादा के छ भने मिठो वस्तुलाई एक्लै खानु हुँदैन कहिल्यै पनि। स्वादिष्ट भोजनलाई एक्लै लुकाएर खानु हुँदैन, त्यो अत्यन्तै ठुलो दोष मानेको छ शास्त्रले, अत्यन्तै ठुलो दोष बताएको छ। स्वादिष्ट भोजन एक्लै खानु हुँदैन। एको स्वादु न भुञ्जित भुञ्जित बहुभी सह। स्वादिष्ट भोजन एक्लै नखानु, धेरैजनासँग मिलेर खानु। वैष्णवहरूमा, श्री वैष्णवहरूमा कति राम्रो छ यो शास्त्रको यो मर्यादा, कति राम्ररी पालन गर्नुभएको छ। बुझ्नुहुन्छ नि हजुरले, होइन? देखिरहनु भएको छ प्रत्येक दिन भगवान्लाई भोग लाग्छ, भोग लागेपछि त्यो बालभोग सबैमा बाँटिन्छ, जे भोग लागेको छ त्यो सबै बाँडिन्छ भागवतहरूमा र त्यसलाई स्वीकार गरिन्छ। अनि भरे जुन राजभोग बन्छ त्यो पनि जति भक्तहरू आउनुहुन्छ त्यहाँ ती सबैलाई बाँटेर मात्रै त्यसलाई स्वीकार गरिन्छ, सबैलाई बाँटेर त्यो लिइन्छ, स्वीकारिन्छ, खाइन्छ। यो शास्त्रको गम्भीर मर्यादा हो, त्यसलाई पालन गर्नुभएको छ श्री वैष्णवजनहरूले मन्दिर मन्दिरमा जहाँ पनि। एको स्वादु न भुञ्जित भुञ्जित बहुभी सह। स्वादिष्ट भोजन लुकाएर खानु हुँदैन, स्वादिष्ट भोजन बाँटेर खानुपर्छ, त्यो शास्त्रको मर्यादा हो। सबैभन्दा स्वादिष्ट भोजन के हो त? सबैभन्दा स्वादिष्ट चिज के हो जगतमा भन्दा भगवानको अनुभव नै हो। भगवत अनुभवभन्दा मिठो वस्तु अर्को केही पनि छैन, केही पनि छैन। राम रस भन्छन् जसलाई, राम, भगवान रामभन्दा प्रिय, रामभन्दा स्वादिलो वस्तु जगतमा केही पनि छैन। नुनलाई रामरस नाम दिनुभयो ज्ञानीहरूले, भक्तहरूले, रसिकजनहरूले। खानामा, भोजनमा सबैभन्दा स्वादिष्ट वस्तु संसारकै कुरो होइन, संसारकै माने भौतिक जो वस्तु हुन्छ नि, पदार्थ, खाने पदार्थ, त्यो खाने पदार्थमा सबैभन्दा स्वादिष्ट वस्तु भनेको के हो? नुन नै हो, कि होइन? नुन सबभन्दा स्वादिष्ट हो। नुन छैन भने अरू स्वादिष्ट भोजन दुध, दही, घिउ खानुस्, कति दिन खान सक्नुहुन्छ बिना नुन, होइन? त्यसैले नुन सबभन्दा स्वादिष्ट वस्तु, सबभन्दा स्वादिष्ट वस्तु। जगतमा यो पुरै पृथ्वीभरि चल्ने, जहाँ पनि र जहिले पनि मरुन्जेलसम्म त्यो खानै पर्ने क्या, कति स्वादिष्ट रहेछ त्यो नुन भन्ने, बुझ्नुभयो नि? जीवनको अन्तिम समयसम्म त्यो खानै पर्ने नुन, त्यो बिना भोजनै हुँदैन। त्यस्तो स्वादिष्ट चिज हो नुन। त्यसलाई रामरस भन्ने नाम दिनुभयो, राम। त्यस्तै आत्माको लागि, त्यो त शरीरको लागि कुरा भयो है। नुन भनेको शरीरको लागि हो। शरीरको लागि त्यति प्यारो, त्यति मिठो, त्यति स्वादिष्ट भयो त्यो नुन।
आत्माको लागि सबभन्दा प्रिय भनेको के हो? राम। आत्माको लागि सबैभन्दा स्वादिष्ट वस्तु भनेको राम हो, न कुनै अर्को देवी देवता होइन। अर्को कुनै देवी देवता होइन आत्माको लागि प्रिय, प्यारो, मिठो। संसार होइन आत्माको लागि प्रिय, मिठो। दाजुभाइ दिदीबहिनी होइन, छोराछोरी, नाति नातिना, सम्पत्ति, गाडी, बङ्गला, यो आत्माको लागि मिठो वस्तु होइन। अरू कुनै देवी देवता पनि होइनन् मिठा यो आत्माको लागि। यो आत्माको लागि अत्यन्त मिठो वस्तु भनेको त राम नै हो, राम। त्यसैले राम रस नाम दिनुभयो नुनलाई। राम रस माग्नुहुन्छ, नुन भनेर माग्नुहुन्न, राम रस भनेर माग्नुहुन्छ। कति राम्रो त्यो भाव होइन, भावना। भगवत अनुभव भनेको त्यति स्वादिष्ट र त्यति मिठो हुन्छ हेर्नु। र त्यस्तो मिठो वस्तु त झन् एक्लै खानै हुँदैन, एक्लै स्वीकार गर्नै हुँदैन कहिल्यै पनि। ठुलो दोष। राम नाम एक्लै जप्नु हुँदैन, गुफामा गएर जप्ने होइन राम नाम, गुफामा गएर भगवानको चिन्तन गर्ने होइन। त्यो परम्परा हाम्रोमा मान्य छैन। त्यो परम्परा श्री वैष्णव समुदायमा त्यो परम्परा मान्य छैन, त्यो पद्धति मान्य छैन। एक्लै जाने, गुफामा बस्ने, जटा पाल्ने, केही नखाने, झारपात खाने, त्यहाँ गएर तपस्या गर्ने, त्यो पद्धति, त्यो प्रक्रिया मान्य छैन श्री वैष्णवमा। र त्यो पद्धतिद्वारा भगवत प्राप्ति अब होला कि नहोला अब त्यो भन्न सकिँदैन होइन। त्यो पद्धतिद्वारा भगवान प्राप्त हुनुहुन्छ हुनुहुन्न त्यो भगवानले जान्नुहुन्छ, परन्तु यो पद्धतिद्वारा भगवान अवश्य पनि प्राप्त हुनुहुन्छ, अवश्य पनि, संशय नै छैन, संशय नै छैन, कुनै सन्देह छैन। त्यसैले एको स्वादु न भुञ्जित भुञ्जित बहुविष भनेको हुनाले जगाउनु हुँदैछ बाहिरका गोपीहरूले भित्रका गोपीहरूलाई। एक्लै जानु हुँदैन, एक्लै गर्नु हुँदैन भगवत अनुभव, सबैसँग गर्नुपर्छ। त्यसैले उठाउनु हुँदैछ त्यो ठुलो गोष्ठी बनाउनको लागि, ठुलो विशाल गोष्ठी बनाएर भगवानको सन्निधानसम्म जानको लागि यसरी उठाउनु हुँदैछ है। एउटा कारण उठाउने। अर्को कारण के हो भन्नुहोला भने भगवानको गोष्ठीभन्दा भागवतको गोष्ठी के हो अत्यन्तै महत्त्वपूर्ण हो। भगवानको गोष्ठीभन्दा भागवतको गोष्ठी अत्यन्त महत्त्वपूर्ण हो है। ज्ञानीहरूले कस्तो उद्गार प्रकट गर्नुहुन्छ, वैकुण्ठमा गएर भगवानलाई कहिले भेटौँला नि भन्नुहुन्न। कसै कसैले भन्नुभएको पनि छ, नभन्नु भएको त होइन, परन्तु अधिकांश आलवारले, अधिकांश ज्ञानीहरूले वैकुण्ठमा गएर भगवानको दर्शन कहिले गरौँला नि, भगवानको काखमा कहिले बसौँला नि भन्नुभएको छैन। के भन्नुहुन्छ? त्यो वैकुण्ठको मणिमय मण्डपमा गएर नित्य मुक्तहरूसँग म कहिले भेट गरौँला, त्यहाँका भगवानका भगवत पार्षदहरूसँग म कहिले भेट गरौँला है। अथवा यहीँ पनि भगवानका अनन्य भागवतहरूको सँग मलाई कहिले मिल्ला नि हैन, उहाँहरूको अङ्गसँग कहिले मिल्ला। के भन्नुहुन्छ? कैङ्कर्य नित्य निरतैर्भवदेक भोगै नित्यैरनुक्षण नवीन रसार्द्र भावै नित्याभिवाञ्छित परस्पर नीच भावै मद्देवतै परिजनैस्तव सङ्गनीय। यस्ता व्यक्तिहरूको नित्य सङ्ग कहिले होला नि प्रभु, मेरो कहिले सङ्ग होला यस्ता व्यक्तिहरूसँग, यस्ता भागवतसँग। ती भागवतहरू कस्ता हुन् अरे भने मद्दैवतै मेरा देवता हुन् अरे, मेरा आराध्य देवहरू हुन् ती भागवतहरू। त्यस्ता भागवतहरूको सङ्ग कहिले मिल्ला? कस्ता? कैङ्कर नित्य निरतै भवदेक भोगै, जसको एकमात्र भोग्य भनेको भगवानको कैङ्कर्य मात्रै हुन्छ। एकमात्र भोग्य वस्तु भनेको कैङ्कर्य मात्रै हो, भगवानको कैङ्कर्य, भगवानको सेवा। भगवानको सेवा नगरिकन रहनै नसक्ने, बाँच्नै नसक्ने हैन त्यस्ता। अनि नित्यै रनुक्षण नवीन रसार्द्र भावै, नित्य निरन्तर नयाँ नयाँ भाव प्रकट हुन्छ भगवानप्रति। त्यो भावले पुरा आर्द्र हुन्छ हृदय, भिजेको हुन्छ हृदय, हृदय त्यो पग्लेर आँखाबाट झर्छ, पग्लेर हृदय पग्लेर आँखाबाट झर्छ क्या। भगवानका गुणलाई चिन्तन गरेर, भगवानका ती दिव्य लीलाहरूलाई चिन्तन गरेर हृदय पग्लेर आँखाबाट झर्छ। त्यो पग्लेको चिज नि त, त्यो पानी आँखाबाट झर्छ।
नयाँ नयाँ भावद्वारा। त्यस्ता महापुरुषहरूसँग अनि नित्याभिवाञ्छित परस्पर नीच भावै, अनि एक अर्कामा आफूलाई सानो ठान्नुहुन्छ, आफूलाई नीच ठान्नुहुन्छ, नित्य नैचानुसन्धान गर्नुहुन्छ। त्यस्ता मेरा देवताहरू, त्यस्ता मेरा आराध्य, त्यस्ता वैष्णवजनहरूसँग मेरो कहिले सङ्गत होला? यहाँ आराध्य भगवानले भन्नु भएन। आराध्य त आराध्य भनेको उपास्य, उपासना गर्ने योग्य, आराधना गर्ने योग्य, पूजा गर्ने योग्य को यस्ता भागवत हुनुहुन्छ। भक्तवत्सल भगवानको आराधना पछि गर्दै गरौँला, केही फरक परेन, पछि गर्दै गरौँला, भगवानको आराधना पूजा गर्दै गरौँला। पहिला यी चाहियो मलाई पूजा गर्नको लागि, आराधना गर्नको लागि, सङ्गत गर्नको लागि यहाँहरू चाहियो मलाई। कहिले सङ्ग गर्ने होला है? अत्यन्तै महत्त्वपूर्ण यो चाहिँ हो। त्यसैले उठाउनु भयो। त्यस्ता भागवतलाई साथमा नलिकन भगवानसँग कहाँ जाने, भगवानको सन्निधानमा कहाँ जाने, त्यो व्रतको स्थानमा कहाँ जाने? त्यसैले उठाउनु भयो। उठाउने दुईटा कारण है। अर्को पनि कारण छ, भगवानको अनुभव भनेको त्यो सामान्य बाढी होइन क्या, सानोतिनो त्यो नदी होइन। त्यो नदीको प्रवाह हुन्छ नि, त्यो नदीको प्रवाहमा, पहाडको नदीको प्रवाहमा त्यो पारी तर्न कति गाह्रो हुन्छ। सानै नदी छ भने लडाइदिन्छ, बगाइदिन्छ, सानै छ भने पनि। भगवानको त्यो अनुभव रूपी त्यो विशाल नदी, कति ठुलो नदी, कस्तो प्रवाह होला त्यो प्रवाह। त्यो प्रवाहमा प्रवेश गर्ने हो भने, भगवत अनुभव रूपी त्यो प्रवाहमा प्रवेश गर्ने हो भने, एक्लै प्रवेश गर्ने हो भने के होला हालत, हैन? कहाँ पुर्याइदिन्छ त्यो प्रवाहले, अनुभवै गर्न पाइँदैन। परन्तु हजारौँजनाको त्यो जत्था लिएर एकअर्कामा हात समातेर जाने हो भने त्यहाँभित्र प्रवेश गर्न सकिन्छ, पूर्ण रूपले डुब्की लगाउन सकिन्छ, आनन्दले त्यहाँ स्नान गर्न सकिन्छ हात समातेर। त्यसैले समूहमा जो अनुभव हुन्छ, भगवानको अनुभव हुन्छ, त्यो अनुभव एक्लै हुँदैन। त्यसैले जगाउनु हुँदैछ भक्तवत्सल भगवानको, होइन? भगवानको सन्निधानमा जाँदाखेरि पुरा भिड होस् अरे क्या, भिडमा बस्ने, भक्तको भिडमा बस्ने, होइन? ठेलाम ठेला होस् क्या, ठेलाम ठेला होस्, खचाखच भरिएको होस् त्यो ठाउँ, त्यो पो त आनन्द त। आहा, त्यो आनन्द भनेको दिव्य देशमा त्यही त, त्यसैको त अनुभव हुन्छ नि। दिव्य देशको वास गर्ने हो भने यसैको अनुभव हुन्छ, हेर्नु सबै यसैको अनुभव हुन्छ। भगवानको उत्सव भइरहन्छन्, त्यो उत्सवमा यति भिड हुन्छ, यति भिड हुन्छ, बाफ्रे, होइन? त्यो भिडमा ठेल मठेल गर्दै जाने भगवानको सन्निधानसम्ममा, भगवानको दर्शन गर्नलाई, त्यो आनन्द हो, त्यो आनन्द हो वास्तवमा। त्यही बताउनुहुन्छ, त्यसको लागि उठाउनु भयो। अब त्योभन्दा पनि अझै गम्भीर कारण बताउनुहुन्छ, अझै विलक्षण कारण बताउनुहुन्छ, जो कि हाम्रो श्री वैष्णव सम्प्रदायको मूल एउटा मर्म नै हो, एउटा मूल मर्म हो। रामानुज स्वामीजीका सम्बन्धीहरूको लागि त्यो मूल मर्म हो। त्यो कारण बताउनुहुन्छ, उठाउने जगाउने कारण। हेर्नु, पुरुषकार, पुरुषकार भनेको सिफारिस। भगवानको सन्निधानमा जानको लागि, भगवानको शरणमा जानको लागि पुरस्कार चाहिन्छ। बिना पुरस्कार भगवान मिल्नुहुन्न। एउटा नियम बनाउनु भयो क्या भगवानले। यो नियम अनादिकालदेखि बनाएको, कुनै समयमा बनाएको होइन, अनादिकालको यो एउटा पद्धति हो क्या। भगवत प्राप्तिको यो पद्धति भगवानले बनाउनु भएको पद्धति, भगवानले सङ्कल्प गर्नुभएको एउटा पद्धति छ, जसलाई पुरस्कार भनिन्छ, सिफारिस, रिकमेन्डेसन। लक्ष्मीजीको सिफारिस बिना जीवात्माको कल्याण हुँदैन, मोक्ष हुँदैन। आचार्यको सिफारिस बिना मोक्ष हुँदैन, भागवतहरूको सिफारिस बिना मोक्ष हुँदैन। यहाँ लक्ष्मी भन्नु, आचार्य भन्नु अनि अन्य वैष्णव भागवत भन्नुमा कुनै भेद छैन, एउटै कोटि हो, एउटै कोटि हो। लक्ष्मी पनि आचार्य हुनुहुन्छ, परम भागवती हुनुहुन्छ, भगवानकी हुनुहुन्छ, त्यसैले भागवती। आचार्य पनि पुरस्कार गर्नेवाला हुनुहुन्छ, रामानुज स्वामीजी पुरस्कार गर्नेवाला हुनुहुन्छ, परम भागवत हुनुहुन्छ, भगवानका हुनुहुन्छ। त्यस पछाडिका जति पनि आचार्य हुनुभयो, अस्मद आचार्यसम्म, उहाँ सबै रामानुज स्वामीजीकै रूप हुनुहुन्छ, परम भागवत हुनुहुन्छ, भगवानका हुनुहुन्छ। अन्य सबै वैष्णवहरू पनि सबै भगवानका हुनुहुन्छ, त्यसैले भागवत हुनुहुन्छ। भक्तवत्सल भगवानको यहाँहरूको एउटा कोटि नै एउटै हो र यहाँहरूको सिफारिस बिना भगवत प्राप्ति हुँदैन, भगवान मिल्नुहुन्न। यो एकदमै अकाट्य रहस्य हो, अकाट्य सत्य हो, भगवानले बनाउनु भएको नियम हो। सबैलाई मोक्ष दिने हो भने भगवान एउटा ठुलो दोष आउँछ क्या, सर्वमुक्ति नाम गरेको दोष आउँछ।
यी सबैको त्यो प्रारब्धलाई कहाँ कहाँ राख्ने, कहाँ राखेर मोक्ष दिने, मुक्ति दिने सम्भवै हुँदैन। कसैलाई दिँदै नदिने हो भने त्यो झन् भएन, झन् अनर्थ भयो, हैन? मोक्षै नदिने हो भने त फेरि के भयो र? भगवान ईश्वर भएको के भयो मोक्ष नदिने हो भने? त्यसैले भगवानले एउटा यो नियम सङ्कल्प गर्नुभयो अनादिकालदेखि, पुरस्कारको सङ्कल्प। जो आचार्यद्वारा सद्वारक आचार्यद्वारा जसले मेरो शरणागति गर्छ उसैलाई मात्रै मोक्ष दिने भगवानले एउटा नियम बनाउनु। भक्तवत्सल भगवानको अरूको मोक्ष हुँदैन भन्दा हुन्छ, अरूको पनि मोक्ष हुन्छ, उहाँहरू आफ्नो प्रयासले आउनुहुन्छ। अब कहिले आउनुहुन्छ आउनुहुन्छ, ठिक छ, भगवान एकदम उहाँहरूको लागि त्यति ठुलो चिन्ता लिनुहुन्न। भगवानले आफ्नो प्रयासले आउनुहुन्छ, कहिले आउनुहुन्छ आइपुग्नुहुन्छ, ठिक छ, आउँदै गर्नुहुन्छ। परन्तु हैन, जो आचार्यद्वारा भगवत शरणागति गर्नुहुन्छ, जो आचार्यको बन्नुहुन्छ, उहाँहरूलाई कति छिटो मुक्ति दिनुहुन्छ, कति छिटो थाहा छ, कति छिटो यो शरीर सकिने बित्तिकै बस सिद्धियो। कति छिटो होला त्यो विचार गर्नु त, कति सुलभ छ मोक्ष। यो शरीर सिद्धिने बित्तिकै सिद्धियो संसार। अनादिकालदेखिको यो बन्धन, अनन्तकालसम्म चल्ने यो बन्धन, अनन्तकालसम्म कहिले पनि नसकिने यो बन्धन यही शरीरमा सकिनु भनेको सामान्य कुरा होइन। हेर्नु, यो सामान्य कुरा होइन। रामानुज स्वामीजीका सम्बन्धीहरूको नि यो शरीर नै अन्तिम शरीर हो क्या, सकियो क्या। केवल रामानुज स्वामीजीलाई चाहिँ भित्र राख्नु चाहिँ पर्यो क्या, यहाँ राख्नु चाहिँ पर्यो, यहाँ रामानुज स्वामीजीलाई यहाँ राख्नु पर्यो, यति भए पुग्यो क्या। भगवान्लाई त अब जाने पनि नजाने पनि भगवान् त धेरै टाढा हुनुहुन्छ, कस्तो हुनुहुन्छ थाहा छैन। रामानुज स्वामीजी बस, रामानुज स्वामीजीलाई पनि देखेको छैन नि त, के गर्ने अब? रामानुज स्वामी देखेको छैन त भन्दा स्वाचार्य त हुनुहुन्छ नि, आफ्नो आचार्यले देखेको छ नि, उहाँ देख्ने रामानुज स्वामीजीलाई, उहाँमा रामानुज स्वामीजीलाई देख्ने, बस सिद्धियो, केही गर्नै पर्दैन। यति सुलभ, यति सरल त नि अरू के होला र। अब भगवान्ले योभन्दा सरल कुनै अर्को उपाय सोच्नु पर्दैन ईश्वरले पनि, भगवान्ले पनि, सिद्धियो, यो सिद्धियो अब, बुझ्नुभयो नि। त्यस्तो रामानुज स्वामीजीका सम्बन्धीहरूको सम्बन्ध गाँसिसकेपछि, रामानुज स्वामीलाई हृदयमा राखिसकेपछि उहाँहरूको यो शरीर नै अन्तिम शरीर हो। पुरस्कार, यसलाई भन्छन् पुरस्कार हो। यस्तो पुरस्कारले भगवत प्राप्ति हुन्छ, भागवतको पुरस्कारले भगवत प्राप्ति हुन्छ, हैन? यहाँ हेर्नु, धेरै ग्रन्थमा यो रहस्य देखाउनुहुन्छ, अरू ग्रन्थहरूमा पनि, विशेष गरेर वाल्मीकि रामायणमा, श्रीमद् वाल्मीकि रामायणमा यो रहस्य देखिन्छ। ठाउँ ठाउँ पदे पदे यो रहस्य देखिन्छ क्या है। विभीषण आउनुभयो, भगवानको शरणमा आउनुभयो, रावणलाई त्यागेर, दाजुलाई त्यागेर आउनुभयो, लात मार्यो, दाजुले लात मार्यो, धेरै सहेर बस्नुभयो, धेरै सम्झाउनु पनि भयो, दाजु यसो नगरौँ, सीतालाई फर्काइदिनुहोस्, तपाईँले रामलाई चिन्नु भएको छैन, ठुलो अनर्थ हुन्छ, सीतालाई फर्काइदिनुहोस्, शरणमा जानुहोस्। धेरै सम्झाउनु भयो, धेरै सम्झाउनु भयो, धेरै धेरै गाली पनि गर्छ, कुलपांसन कुलाङ्गार त भनेर धेरै गाली गर्छ, सहेर बस्नुभयो, सहेर बस्नुभयो, अन्तिममा एक लात जमाउँछ छातीमा। अब सह्य भएन, अब भुङ्ग्रो जस्तो भयो क्या, भुङ्ग्रो, आगाको भुङ्ग्रो जस्तो भयो त्यो स्थान। किन यति बेर म सहेँ, केही थिएन, मलाई गाली गरेको थियो यसले, मैले सहेँ, मलाई गालातिर झापट हानेको थियो भने पनि म सहन्थेँ, होइन? अन्यत्र शरीरमा काहीँ उसले प्रहार गरेको थियो भने, हतियार नै प्रहार गरेको थियो भने पनि बरु म मर्थेँ, सहन्थेँ। परन्तु यसले जहाँ मेरा रामचन्द्र बस्नुहुन्छ त्यहाँ यसले के गर्यो, ठोक्यो, म लात ठोक्यो, लात मार्यो यसले भनेर अब बस्नु भएन, बस्न सक्नु भएन, म बस्दिनँ भनेर उडिहाल्नुभयो। तत्काल त्यतिखेरै उड्नुभयो आकाशमा। उहाँसँग चारजना अरू राक्षस पनि उडे आकाशमा, त्यसरी नै उहाँका सेवकहरू आकाशमा उड्नुभयो। माथि उडेर अझै पनि भन्नुहुन्छ, तेरो कल्याण होस्, आफूलाई बचाउनु है, म हिँडेँ, उसैको शरणमा गएँ भनेर जानुहुन्छ, आउनुहुन्छ, शरणमा आउनुहुन्छ, समुद्रको उत्तर तटमा आउनुहुन्छ। आकाश मार्गबाट आउनुभयो, उहाँसहित पाँचजना आकाशमा स्थित हुनुहुन्छ। अन्तरिक्षगत श्रीमान भन्नुहुन्छ त्यतिखेर, श्रीमान हुनुभयो, अहिले आएपछि श्रीमान हुनुभयो। अब त्यहाँ आकाशमा स्थित हुनुभयो, भगवान राम त्यहीँ हुनुहुन्छ। रामको ठुलो गोष्ठी छ त्यहाँ, बानरको गोष्ठी छ त्यहाँ, बानरहरू छन्, बानरको सेना विशाल त्यो सेना छ। भगवान राम पनि त्यहीँ रहनुभएको छ। राम, लक्ष्मण, सुग्रीव आदि त्यहीँ बस्नुहुन्छ, त्यहीँ हुनुहुन्छ, देख्नुभएको छ।
विभीषणले देखिरहनु भएको छ, परन्तु सिधै जान सक्नुहुन्थ्यो नि। भगवान रामको शरणमा जानुभएको हो, सिधै रामको शरणमा जान सक्नुहुन्थ्यो, साष्टाङ्ग गर्न सक्नुहुन्थ्यो, प्रभु म शरणमा आएँ भन्न सक्नुहुन्थ्यो नि, होइन? परन्तु त्यसो गर्नु भएन, सिधै जानु भएन। माथि गएर सुग्रीव आदि बानरहरूलाई पुकार्नुहुन्छ, हे सुग्रीव, हे बानर हो, म विभीषण यहाँ आएर उपस्थित भएको छु, यो कुरो सुनाइदिनु रामलाई। त्यहाँ भगवान रामले पनि सुनिरहनु भएको छ, त्यहाँ सुनाइदिनु भन्नुहुन्छ। म विभीषण यहाँ आएर उपस्थित भएको सुनाइदिनु। कसलाई? भगवान रामलाई। कस्तो हुनुहुन्छ भगवान राम? सर्वलोक शरण्य हुनुहुन्छ, समस्त लोकलाई शरण दिनेवाला हुनुहुन्छ। सर्वलोक शरण्याय राघवाय महात्मने निवेदय माम क्षिप्रम विभीषणम उपस्थितम, विभीषणम उपागतम। विभीषण आएको यो खबर सुनाइदिनु, तुरन्तै शरणमा आएको खबर सुनाइदिनु। सर्वलोकका शरण्य हुनुहुन्छ, सर्वलोकलाई शरण दिनेवाला हुन्छ, त्यसैले म पनि शरणमा आएँ। भक्तवत्सल भगवानको यो सुनाइदिनु भन्नुहुन्छ। त्यहाँ सिधै जान सक्नु भएन, सिधै जानु भएन। यहाँ अत्यन्तै त्यो मर्म क्या, त्यो शरणागतिको मर्मलाई यहाँ देखाउनु भयो विभीषणले। शरणागतिको जुन मर्म हो नि, पुरस्कार, त्यो देखाउनु भयो। सुग्रीव बानरहरूबाट पुरस्कार चाहनुभयो, पुरस्कार खोज्नुभयो, सिफारिस माग्नुभयो, सिफारिस गर्नुभयो क्या, होइन? त्यहाँ ठुलो सभा हुन्छ, त्यो सभापट्टि हामी अहिले नजाउँ, त्यो रामायणमा प्रवेश गरेपछि फेरि यता आउन गाह्रो हुन्छ, होइन? हामी त तिरुप्पावैमा छौँ। अन्तिममा के निर्णय हुन्छ भन्दा विभीषणलाई शरणमा लिने नै निर्णय हुन्छ। भगवान्ले पनि म त लिन्छु, म त रावणै आयो भने पनि शरणमा लिन्छु, विभीषण त के रावण कुम्भकर्ण जो आए पनि म शरणमा लिन्छु भन्नुभयो। र तिनै सुग्रीवलाई पठाउनुहुन्छ, तिनै सुग्रीवलाई लिएर आऊ भनेर। आफू पनि सिधै आउनु आउनु भन्नु भएन भगवान्ले पनि आउनु भन्नु भएन। ती देखिरहनु भएको छ आकाशमा, आउनु विभीषण आउनु भन्नु भएन, मैले शरणमा लिएँ तपाईँलाई भन्नु भएन। के भन्नुहुन्छ? आनयनम हरिश्रेष्ठ दत्तम अस्य अभयम, होइन? मैले यसलाई अभय दिएँ, यसलाई मैले अभय दिएँ, लिएर आऊ त जाऊ भन्नुहुन्छ। सुग्रीवलाई पनि पठाउनुहुन्छ। सुग्रीवलाई भगवान्ले पनि के गर्नुभयो? आचार्यद्वारा नै स्वीकार्नुभयो। यता आचार्यलाई सिफारिस गर्नुभयो विभीषणले, सुग्रीव आचार्यको रूपमा हुनुहुन्छ यहाँ। सुग्रीव आचार्यलाई निवेदन गर्नुभयो, भगवान्ले पनि सुग्रीवलाई नै पठाउनु भयो लिनको लागि, आचार्यलाई नै, आचार्यद्वारा नै स्वीकार्नुभयो, बोलाउ भन्नुभयो। कत्रो रहस्य यहाँ देखाउनुहुन्छ, होइन? जसले सबभन्दा धेरै मना गरेको थियो, सुग्रीवले नै मना गरेको थियो, हुँदैन शरण लिनु भनेको थियो, उसैलाई पठाउनु भयो लिनको लागि भगवान्ले, होइन? हो, बस यो मर्म अत्यन्तै गम्भीर मर्म हो। र पुरै यो दिव्य प्रबन्ध तिरुप्पावै आचार्य परक हो नि त, भागवत परक हो, वैष्णव परक हो। त्यही पारार्थलाई पढाउनु भयो भगवान्लाई, त्यही परमार्थलाई पढाउनु भयो भगवान्लाई गोदामाजीले, र त्यही बताउनु हुँदैछ यहाँ, त्यही गम्भीर रहस्य बताउनु भयो, साह्रै गम्भीर रहस्य। आचार्यको सिफारिसले भगवत प्राप्ति हुन्छ, भगवान्ले पनि आचार्यद्वारा मात्रै स्वीकार गर्नुहुन्छ, मोक्ष दिनुहुन्छ। त्यसैले जगाउनु भयो। जगाउने कारण म बताउँदैछु हजुरलाई, क्या किन जगाउनु हुँदैछ? किनभने आजबाट 15औँ गाथासम्म त हामी केवल जगाउने क्रममै हुन्छौँ नि गोदामाजीसँग, होइन? जगाउने प्रक्रिया नै हुन्छ, त्यसले बुझ्नु जरुरी छ। त्यसैले जगाउनु हुँदैछ बाहिरका गोपीहरू भित्रका गोपीलाई। अब हेर्नु, जगाउने क्रममा सबभन्दा पहिला प्रभात भएको लक्षण दिनुहुन्छ। तीनवटा प्रभात भएको लक्षण, बिहान भएको प्रमाण दिनुहुन्छ। सबभन्दा पहिला के भन्नुहुन्छ? पुल्लुम सिलम्बिन काण भन्नुहुन्छ। पुल्लरयन कोइल, पहिला पुल्लुम सिलम्बिन काण भन्नुहुन्छ। चराहरू उठिसके, जागिसके, कलरव गरिसके, कल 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 ध्वनि गरिसके, बाहिर उज्यालो भयो, उठ, कतै सुतिरह्यो कि, के सल्लाह गरेको थियो हिजो हामीले बेलुका, होइन? एकअर्कालाई उठाउने भनेको थिएन र, स्नान गर्न जाने भनेको थिएन र, ढिलो भयो उठ भनेर जगाउनुहुन्छ। पुल्लुम सिलम्बिन काँड भन्नुहुन्छ, हेर भन्नुहुन्छ सिधै। काँड भनेको हेर हो, सुन पनि भन्नुहुन्न, हेर। हेर्नको लागि त उठ्नु पर्यो नि, होइन? उठेर हेर्नु पर्यो, जाग्नु पर्यो। पक्षी कलरव गर्दैछन्, हेर त, काँड, पुल्लुम सिलम्बिन काँड है। भित्रको गोपीले भनिन्, के भनिन्? कहाँ उज्यालो हुनु, कहाँ ती पक्षी उठ्नु, तिमीहरूले उठाएको ती पक्षीहरूलाई, तिमीहरू हैन, आधा रातमै उठ्यौ, आधा रातमै उठ्यौ तिमीहरू, अहिले भर्खर त हामीले सल्लाह गरेको हो, भर्खर सल्लाह गरेको, अब अहिले आउँछौ तिमीहरू मलाई बोलाउन, हैन, उज्यालो भएको छैन, तिमीहरू उठेर यसरी हल्ला मचायो, हल्ला मचाएपछि ती चराहरू पनि उज्यालो भएछ भनेर उठेका हुन्। बिचरा चराहरूलाई पनि तिमीहरूले दुःख देऊ भन्नुहुन्छ भित्रबाट गोपीहरू। अर्को प्रमाण दिनुहुन्छ क्या, उज्यालो भएको प्रमाण। पुल्लुम सिलमिनकाट पुल्लरैन कोइल बेल्ली बेडी सङ्गिन पेररबम केट्टिलयो है। पुल्ल अरयन कोइल, अरयन भनेको मालिक, पुल्ल भनेको पुल भनेको पक्षी, पक्षीका स्वामी, पक्षीका मालिकको मन्दिरमा, पक्षीका मालिक भनेको गरुडजी हुनुहुन्छ। गरुडजीको मन्दिर भनेको भगवानको मन्दिर हो, सिधै होइन, यसरी बुझ्नुपर्छ। गरुडजीको मन्दिर भनेको भगवानको मन्दिर, गरुडध्वज मन्दिर भन्ने बुझ्नु पर्यो नि। गरुडध्वज कहाँ हुन्छ? भगवानको मन्दिरमा गरुडध्वज हुन्छ। गरुडध्वज भएको मन्दिरमा भनेको भगवानको मन्दिरमा के हुँदैछ है? बेडीसङ्गिन पेर रबम केट्टिलयो, त्यो बोलाउने सेतो शङ्खको आवाज सुनेनौ हैन? दिव्य देशमा के हुन्थ्यो भने त्यतिखेर शङ्ख बजाइन्थ्यो बाहिर, उज्यालो भएपछि सबैलाई, पुजारीहरूलाई हैन, अन्य जो कर्मचारी हुन्छन्, कैङ्कर गर्नेवाला जो हुनुहुन्छ मन्दिरमा, उहाँहरूलाई आह्वान गर्नको लागि, बोलाउनको लागि शङ्ख बजाइन्थ्यो बिहानै। उहाँहरूको त्यो ड्युटी नै हुन्थ्यो, उहाँहरूको त्यो कैङ्कर नै त्यही हुन्थ्यो क्या, बिहानै उठ्ने शङ्ख बजाइहाल्ने, बुझ्नुभयो नि। अनि त्यो शङ्खको ध्वनि सुनेर सबै उठ्नुहुन्थ्यो, उठेर अनि स्नान आदि सन्ध्यावन्दन आदि सकेर अनि भगवानको सन्निधिमा कैङ्कर्यको लागि हाजिर हुनुहुन्थ्यो। हो, त्यो ध्वनि सुनेनौ हैन? अब अहिले त सुप्रभात बज्छ, प्राय सुप्रभात लगाइन्छ हैन, काहीँ काली बजाइन्छ, अब त्यतिखेर शङ्ख बजाइन्थ्यो। अर्को प्रमाण दिनुभयो हैन। अब यहाँ के सन्देह हुन्छ भने गोदामाजी त ब्रजमा हुनुहुन्छ, ब्रजको भावनामा हुनुहुन्छ, एक गोपी हुनुहुन्छ। ब्रजमा त्यतिखेर मन्दिर थियो त? भगवानका मन्दिरहरू पनि थिए त? नारायणको मन्दिर, गरुडध्वज मन्दिर भनेको त नारायणको मन्दिर हुनु पर्यो, नारायणको मन्दिर पनि थियो होला त? त्यहाँको ईश्वर त नन्दनन्दन हुनुहुन्छ, नन्दसुनु हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, अर्को कुनै मन्दिर पनि थियो होला त भन्दा थियो, अवश्य थियो, किन थिएन? बुझ्नुभयो नि, अवश्य थियो। अयोध्यामा भगवान रामले उपासना गर्नुहुन्थ्यो रङ्गनाथ भगवानको, अहिलेकै रङ्गनाथ भगवान, श्रीरङ्गममा विराजमान अहिलेकै भगवान पहिला अयोध्यामा हुनुहुन्थ्यो। हेर्नु, भगवान रामले उपासना गर्नुभयो, उहाँका पूर्वजहरूले गर्दै गर्दै आउनुभयो, भगवान रामले पनि उपासना गर्नुभयो। वाल्मीकि रामायणमा आउँछ क्या, भोलि राज्याभिषेक गर्नु छ रामको, रामलाई आदेश दिनुहुन्छ दशरथ महाराजले, जानु आज राति उपवास बस्नु, सीतासँग उपवास बस्नु राति भनेर आदेश दिनुहुन्छ। अनि जानुहुन्छ भगवानको सन्निधानमा, भगवान राम जानुहुन्छ भगवानको सन्निधानमा, भगवान जानुहुन्छ है, भगवानको सन्निधिमा भगवान जानुभयो, राम जानुभयो। कोसँग जानुभयो? पत्नीसँग जानुभयो, सीतासँग जानुभयो। सपत्न्या विशालाक्षा नारायण मुपागमत, यसरी लेख्नुहुन्छ वाल्मीकिजी। सपत्न्या विशालाक्षा, विशाल नेत्र गरेकी पत्नीसँग सीतासँग भगवानको मन्दिरमा जानुभयो, भगवान नारायण समक्ष पुग्नुभयो। त्यहाँ मन्दिर थियो क्या, विशाल मन्दिर थियो। भगवान रामावतार राम बनेर आउँदा पनि त्यहाँ मन्दिर थियो भने, अयोध्यामा थियो भने, कृष्ण बनेर आउँदा ब्रजमा पनि मन्दिर पक्कै पनि थियो हैन। अर्चा अवतारको कहिले पनि अभाव हुँदैन अरे क्या, अर्चा विग्रहको अभाव कहिले पनि हुँदैन, कुनै पनि युगमा हुँदैन। सत्ययुगमा पनि मन्दिर थिए, मूर्तिहरूको उपासना हुन्थ्यो, त्रेतामा हुन्थ्यो, द्वापरमा हुन्थ्यो, कलीमा हुन्छ, सधैँ हुन्छ यो अर्चा अवतार भनेको त नि सधैँ हुने हो, सधैँ सधैँ। अर्चा अवतारको अभाव कहिले हुँदैन अरे, कुनै पनि समयमा कुनै पनि कालमा अभाव हुँदैन हैन। त्यो दिनुहुन्छ, प्रभात भएको लक्षण दिनुहुन्छ हैन। त्यस पछाडि अर्को लक्षण दिनुहुन्छ, अर्को लक्षण त्यो अन्तिम अन्तिममा दिनुहुन्छ अर्को लक्षण, त्यो पनि हामी श्रवण गरिहालौँ। मुनिवरगणम योगीगणम, मुनिवरगणम योगीगणम, मुनिहरूले र योगीहरूले उठेर हरि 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 अरियन रपेर रवम, हरि हरि भनेको त्यो आवाज सुनेनौ, उच्च स्वरले गाएको ठुलो आवाजले हरि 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 भनेको सुनेनौ योगीहरूले, मुनिहरूले हैन? त्यो प्रमाण दिनुहुन्छ, उज्यालो भएको प्रमाण। योगी कस्तालाई भन्ने, मुनि कस्तालाई भन्ने? योगी भनेको भगवानको कैङ्कर्य गर्ने, भगवानको हातले कैङ्कर्य, शरीरले कैङ्कर्य गर्नेको नाम योगी हो। शरीरले भगवानको कैङ्कर्य नगरी रहनै नसक्ने लक्ष्मण जस्ता योगीको कोटीमा पर्नुहुन्छ। योगी जो सुत्नु छैन, नसुतिकन हैन भगवानको कैङ्कर्य गर्नुभयो, भगवानको सेवा गर्नुभयो, हर प्रकारको सेवा गर्नुभयो लक्ष्मणले। त्यो योगीको कोटीमा पर्नुहुन्छ। मुनि, मुनिवर गणौँ, योगी गणौँ। मुनि कस्तो कोटीमा पर्नुहुन्छ? मुनि भनेको भगवानका गुणहरूको चिन्तन गर्ने, भगवानका गुणहरूको चिन्तन गरेर बस्ने। बस भगवानको शरीरले गर्ने सेवा पाइयो भने पाइयो, ठिकै छ, केही छैन, परन्तु त्यसमा त्यति हैन, त्यसमा त्यति धेरै ठुलो आसक्ति पनि छैन, त्यति ठुलो आसक्ति पनि छैन। बस भगवानको चिन्तन गरेर भगवानका लीलाहरू, भगवानका गुणहरूको चिन्तन गरेर बस्न पाए भयो। भरत जस्ता भरतले भगवानको गुण नै चिन्तन गरेर बस्नुभयो, पादुकाको उपासना गर्नुभयो, पादुकाको उपासना गर्नुभयो र भगवानको गुणको चिन्तन गर्दै गर्दै बस्नुभयो नन्दीग्राममा। त्यस्ता मुनि हुनुहुन्छ, भरत जस्ता मुनि हुनुहुन्छ। परन्तु लक्ष्मणलाई पादुका सेवा गरेर हुँदैन, पुग्दैन। पादुका सेवा गरेर पुग्दैन, भगवान रामको चिन्तन गरेर पुग्दैन। शरीरले नै गर्नुपर्छ सेवा, शरीरले नै गर्नुपर्छ। भगवानलाई स्नान गराइदिनै पर्छ, सन्ध्यावन्दन आदिको लागि जल ल्याइदिनै पर्छ, अग्निहोत्रको लागि समिधा आदि तयार पारिदिनै पर्छ, हैन, वस्त्रहरू लगाइदिनै पर्छ, मिलाइदिनै पर्छ, भोजन आदि गराउनै पर्छ, पर्णकुटी बनाउनै पर्छ भगवान रामको लागि, चरण दबाउनै पर्छ, सबै कार्य गर्नै पर्छ लक्ष्मणले आफ्नै हातले, आफ्नै शरीरले। योगीको कोटीमा हुनुहुन्छ भरत, मुनिको कोटीमा हुनुहुन्छ। वैकुण्ठमा पनि त्यस्तै दुई कोटीका भक्तहरू रहनुहुन्छ अरे क्या, वैष्णव रहनुहुन्छ अरे वैकुण्ठमा पनि। पता संसारमा मात्रै होइन, वैकुण्ठमा पनि शरणागति भइसकेका नि। फेरि यहाँ शरणागति नभइकन भगवानको भजन गर्ने भक्त, शरणागति भएका चाहिँ भागवत भन्ने अर्थ हुँदैन। भगवानका बनिसकेका, शरणागत भइसकेका, वैकुण्ठमा गइसकेका, बिर्जा तरिसकेका, हैन, त्यस्ता पुरुषहरू पनि, त्यहाँका त्यस्ता आत्माहरू पनि दुई कोटीका हुनुहुन्छ, भक्त र भागवत। आस्ते विष्णु अचिन्त्यात्मा भक्तैर्भागवतै सह, है, भक्त र भागवतसँग बस्नुहुन्छ अरे त्यहाँ विष्णु, अचिन्त्य आत्मा विष्णु त्यहाँ। यस्तै दुई कोटीका, शरीरले सेवा गर्ने अथवा चिन्तन गरेर बस्ने, दुई कोटीका त्यो आत्माहरूसँग, जीवहरूसँग बस्नुहुन्छ भगवान वैकुण्ठमा, है। मुनिवर गणौँ, योगी गणौँ, मुनिहरूले र योगीहरूले अरियन र पेर रवम हरि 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 भनेर ठुलो आवाजमा कराएको बिहान उठ्दाखेरि त्यो बोलेको सुनिनौ तिमीले भन्नुभयो। अब यहाँ हेर्नु, बिस्तारै मेल्ड बिस्तारै उठ्ने अरे क्या, बिस्तारै उठ्नुहुन्छ, बिस्तारै उठ्नुहुन्छ। बिहान आवाज ठुलो निकाल्नुहुन्छ, परन्तु बिस्तारै उठ्नुहुन्छ। आवाज चाहिँ ठुलो अरे क्या, है। मेल्ड एडुन्दु अरियन र पेर रवम, है, मेल्ड भनेको बिस्तारै उठ्नुहुन्छ, एडुन्दु उठ्नुहुन्छ, अरियन र अरि भनेर अरि अरि भन्ने त्यो आवाज निकाल्नुहुन्छ, पेर ठुलो आवाज निकाल्नुहुन्छ। उठ्न चाहिँ बिस्तारै उठ्नुहुन्छ। बिस्तारै किन उठ्ने? किन बिस्तारै उठ्नुभयो? किन बिस्तारै उठ्नुहुन्छ? बस हृदयमा भगवान हुनुहुन्छ, हैन। गर्भवती स्त्री उठ्दाखेरि झटपट उठ्नुहुन्न अरे क्या, बिस्तारै उठ्नुहुन्छ बिहान उठ्दाखेरि। किन? पेटमा बच्चा छ, बच्चालाई कुनै दखल नपरोस् भनेर त्यो प्रेमले बिस्तारै उठ्नुहुन्छ गर्भवती स्त्री। त्यस्तै यी ऋषिहरू पनि, यी मुनिहरू पनि सबै के हुनुहुन्छ? गर्भवती हुनुहुन्छ सबै, हैन। यहाँ हृदयमा भित्र छातीमा भगवानलाई राख्नुहुन्छ नित्य निरन्तर, विशेष रूपले राख्नुहुन्छ क्या, चिन्तन गर्न। यहाँ राख्नु भनेको चिन्तन गर्नु हो क्या, विशेष रूपले। प्रत्येक कण कणमा भगवान त हुनु नै हुन्छ, प्रत्येक व्यक्तिमा हुनु नै हुन्छ। त्यो ऋषि मुनिहरू, ती योगी र मुनिहरूको हृदयमा चाहिँ विशेष रूपले बस्नुहुन्छ, माने विशेष रूपले प्रकाशित हुनुहुन्छ त्यहाँ भगवान क्या, प्रकाशित हुनुहुन्छ। हो, त्यस्तो भगवानलाई दखल पर्ला कि गाह्रो होला कि झटपट उठ्यो भने भनेर भगवानलाई सम्हाल्दै सम्हाल्दै बिस्तारै उठ्नुहुन्छ अरे है। विष्णु पुराणमा आउँछ क्या, प्रहलाद चरित्रमा साह्रै एउटा सुन्दर एउटा प्रसङ्ग आउँछ। माथिबाट पर्वतबाट प्रहलादलाई फ्याँकियो अरे तल, राक्षसहरूले माथि पर्वतबाट फ्याँके तल, छाँगाबाट फ्याँकिदिए, धेरै तल कहाँ छ कहाँ त्यो मार्नको लागि फ्याँकिदिए। मार्ने धेरै उपाय गर्छ नि हिरण्यकशिपुले, तिनीहरूमध्येको एउटा उपाय माथिबाट फ्याँकिदिने। माथिबाट फ्याँकिदिए, फ्याँक्दाखेरि ओहो प्रहलादजी कसरी झर्नुभयो अरे भने छातीमा यहाँ राख्नु अरे हात। हृदय न उद्वहन हरिम, हृदय न उद्वहन हरिम, हृदयमा हरिलाई उद्वहन गर्दै भनेको हृदयमा हरिलाई राख्दै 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 यहाँ सम्हाल्दै सम्हाल्दै झर्नु अरे माथिबाट। मलाई के होला भन्ने पिर भएन प्रहलादलाई। तल झर्छु, तल झरेपछि म टुक्रा टुक्रा हुन्छु भन्ने भएन, म मर्छु भन्ने चिन्ता भएन। चिन्ता के भयो? म तल गएर बजारिएपछि मेरा प्रभुको के होला, मेरा प्रभुलाई के होला भन्ने भयो क्या। अनि हृदय न उद्वहन हरिम, हरिमलाई हरिलाई हृदयमा सम्हाल्दै सम्हाल्दै झर्नु भयो अरे तल। त्यस्तो है। त्यसरी नै यहाँहरू पनि योगी र मुनिहरू पनि भगवानलाई सम्हाल्दै सम्हाल्दै उठ्नुहुन्छ, बिस्तारै उठ्नुहुन्छ। आवाज चाहिँ ठुलो लगाउनुहुन्छ, हरि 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 भन्दै उठ्नुहुन्छ। लज्जा छोडेरै भन्ने अरे क्या, हरि भगवानको नाम लज्जा छोडेर भन्ने। यो लज्जा भन्ने साह्रै एउटा भयङ्कर यो डिस्टर्बेन्स हो क्या। लज्जा पनि एउटा ठुलो डिस्टर्बेन्स हो। भगवानलाई मिल्न नदिने होइन, भगवानसँग मिलन हुन नदिने एउटा लज्जा पनि एउटा ठुलो एउटा अड्चन हो, यो बाधा हो। लज्जा छोडेर गाउने हो, लज्जा छोडेर नाच्ने हो, बुझ्नुभयो नि। लज्जा छोडेर भगवानको नाम लिने हो, उच्च स्वरले जोडले हरि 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 भन्दै। हरे नम इत्युच्चै मुच्यते सर्वपातकात्, हरे नम इत्युच्चैर्मुच्यते सर्वपातकात्, भागवतमा लेख्नुहुन्छ। उच्चै उच्च स्वरले हरि हरे नम भन्ने, हरे नम भन्ने अरे समस्त पाप नाश हुन्छन् त्यतिखेरै। मुच्यते सर्वपातकात्, समस्त पातकबाट, समस्त पापबाट ऊ त्यतिखेरै मुक्त हुन्छ क्या। हरे नम। यसरी योगीहरूले यसरी उठ्नुहुन्छ भन्नुभयो। तिनवटा यसरी प्रभात भएका लक्षणहरू दिनुभयो जगाउनको लागि होइन। किन जगाएको त्यो त हामीले श्रवण गरिहाल्यौँ। अब के भन्नुहुन्छ भने नि, उठिनन् भित्रकी गोपी उठिनन्। अब प्रसङ्ग अलिक बदल्नुहुन्छ, बदलेर अरू पनि केही कुरा बताउनुहुन्छ, भगवानका लीलाहरू बताउनुहुन्छ क्या, भगवानका लीलाहरूको गान गर्नुहुन्छ। त्यो गान सुनेर झट्टै बाहिर बाहिर आउँछन् कि यी गोपी भनेर के भन्नुहुन्छ हेर्नु। पेइ मुले नन्जन्डु पिल्लाए ए बालिका, बालिका भनेर बालिका ती भित्र सुत्ने बालिका नै छिन्। बालिकाको अर्थ के हो? बालिकाको अर्थ भनेको त नि सानो बालक। त्यो बालकले के गर्छ अरे? बालकले सुनेको कुरो ठ्याक्क पक्रिहाल्छ, बालकले सुनेको कुरो ठ्याक्कै पक्रिहाल्छ होइन। यी गोपी कस्ती गोपी छिन्, कस्ता ज्ञानी हुनुहुन्छ यहाँ होइन। बालक जस्तो, बालक जस्तो। पाण्डित्य निर्भित्य बाल्येन तिष्ठा सेत अथ मुनि भनेको छ क्या। मुनि भनेको को अरे भने नि पाण्डित्यलाई त्यागेर प्रकाण्ड विद्वान हुनुहुन्छ, त्यो विद्वत्तालाई त्यागेर बालक जस्तो भएर जो व्यवहार गर्छ, बालक जस्तो भएर जो रहन्छ त्यो नै मुनि हो। त्यस्तै ज्ञानीलाई उठाउनु हुँदैछ नि त यहाँ होइन। त्यो त हामी स्वापदेशमा श्रवण गर्ने नै छौँ। पिल्लाए एडुन्दिराए, उठेर हौ अरे क्या हौ, हे बालिका हे गोपी, तिमी उठ्यौ भने तिमी हुन्छौ, न त तिम्रो सत्ता रहँदैन। फेरि ध्यान दिनु होला, सत्ता नै रहँदैन। उठेर आयौ, भागवतको यो गोष्ठीमा मिल्यौ भने तिमी भएको ठहर्नेछ, तिमी भएको सफल हुनेछ, तिम्रो सत्ता रहनेछ, नत्र भने सत्ता रहँदैन। भागवतको गोष्ठी बिना सत्ता नै रहँदैन। हेर्नुहोस्, भागवतको गोष्ठी बिना, भागवतको सङ्ग बिना वैष्णवको सत्ता रहँदैन, वैष्णवको वैष्णवत्व रहँदैन। भक्तवत्सल भगवानको होइन, एक्लै कुनामा बस्ने, एक्लै जङ्गलमा गएर बस्ने अथवा घरभित्र मात्रै बस्ने, भागवतको त्यो सन्निधानमा भागवतको गोष्ठीमा नआउने, त्यस्ता वैष्णवहरूको सत्तै छैन भन्नुभयो गोदामाजीले त। ल सत्तै छैन, बुझ्नुभयो नि। अझ त्यसमा पनि गोदामाको गोष्ठीमा नआउनेको त के भन्ने, स्वयं गोदामाजीले भन्नुहुँदैछ यहाँ त्यस्तो। तिमीहरू उठे एडन्द इराए, एडन्द एडन्द इराए, एडन्द उठेर अनि उठा अनि हौ, इराए भनेको हौ, उठेर आऊ होइन, उठेर हौ। तिमी उठेर यहाँ आयो भने तिमी हुनेछौ, नत्र तिमी हुने छैनौ, होइन। एडन्द इराए। अनि पेय मुलै नन्जन्डो भन्नुभयो। पेय मुलै नन्जन्डो, पेय भनेको पुतना, राक्षसनी, भूतनी, पिशाचनी, डायन, पेय, होइन। अरे गोपी, तिमीलाई थाहा छ आज के भयो? भयङ्कर एक राक्षसी आई ब्रजमा। त्यो राक्षसीले के गरी? राक्षसीले भगवानलाई दुग्ध पान गरी, पान गराई, विष लिएर आएकी थिए। विष लगाएर स्तनमा दुधमा विष लगाएर आएकी थिए, अत्यन्तै हलाहल विष लगाएर आएकी थिए भगवानलाई मार्नको लागि। त्यस्तै डायन आई, परन्तु भगवानले दुग्ध पान गरिदिनु भयो, विष पनि पान गरिदिनु भयो, दुग्ध पनि पान गरिदिनु भयो, साथसाथमा त्यो राक्षसनीको प्राणै पनि पान गरिदिनु भयो, सकिदिनु भयो, समाप्त गर्नुभयो, उद्धार गरिदिनु भयो। त्यो एउटा लीला सुनाउनुहुन्छ। अब यो पुतना भनेको कुनै माया हो क्या, त्यसको स्वापदेशमा हामी श्रवण गरौँला को हो पुतना भन्ने कुरो, होइन। अनि त्यस पछाडि के भन्नुहुन्छ, अर्को लीला सुनाउनुहुन्छ। कल्ल चगडम कलकडीय कालोची। कल्ल भनेको झुटो, झुटो, झुटो त्यो गाडी, सकट गाडी, झुटो गाडी, झुटो गाडी भनेको झुटो किन भन्नुभयो भने नि, त्यहाँ राक्षसको आवेश भएको थियो अरे क्या, त्यहाँ राक्षसको आवेश भएको थियो अरे त्यहाँनिर। त्यो गाडीलाई पनि भगवान्ले तोडिदिनु भयो, आफ्नै चरणले तोडिदिनु भयो, आफ्नो चरणले त्यो गाडीको बन्धन सन्धिलाई पनि तोडिदिनु भयो, चकनाचुर बनाइदिनु भयो भन्नुभयो। अब हेर्नु, जन्म नक्षत्रको दिन परेको रहेछ क्या, जन्म नक्षत्रको दिन परेको रहेछ। त्यही दिन भगवान्ले करवट पनि फेर्नु भएछ, भनेको कोल्टे फर्किनु भएछ। कोल्टे आज कन्हैया कोल्टे फर्क्यो, एकदम खुसी हुनुभयो आमा, पुरा ब्रजवासीहरू साह्रै खुसी भए। एउटा उत्सव मनाइहाल्छन्, सबलाई बोलाउँछन्, ब्राह्मणहरूलाई बोलाउँछन्, ब्राह्मणहरूलाई स्वस्ति वाचन गर्नुहुन्छ, एकदम स्वादिष्ट भोजनहरू बनाउनुहुन्छ, भगवान्लाई भोग लाउनुहुन्छ र सबलाई खुवाउनुहुन्छ यशोदा आमाले, गोपीहरूले। निन्द्रा आए जस्तो भयो कन्हैयालाई, लगेर सुताउनु भयो कहाँ? गाडीको मुनि, गाडीको मुनि सुताउनु भयो, बैलगाडीको मुनि सुताउनु भयो, होइन। ब्रज थियो, ब्रज हेर्नु कहाँ त्यहाँ महल हुनु, होइन, कहाँ त्यहाँ त्यो भिआइपी पलङहरू हुनु, थिएन नि त्यस्तो केही पनि थिएन। ब्रज भनेको, ब्रजको अर्थ के हो थाहा छ? ब्रज भनेको त्यो चल्ने भन्ने अर्थ हुन्छ क्या, चल्ने, हिँड्ने। त्यो गाउँ यस्तो गाउँ थियो कि चल्ने फिर्ने गाउँ क्या, चल्ने फिर्ने गाउँ। एक महिना यहाँ बस्यो भने अर्को महिना उहाँ, अर्को महिना उहाँ, अर्को महिना उहाँ, जहाँ जहाँ घाँस हुन्छ वस्तुहरूको लागि, पशुहरूको लागि त्यहीँ त्यहीँ जाने हो। व्रज भनेको त्यो हो। त्यस्तैमा तल के ओछ्याइदिनु भयो यशोदा मैयाले र त्यही गाडी मुनि सुताउनु भयो। त्यो गाडीमाथि के भरिएको थियो थाहा छ? त्यहाँ मक्खन, दुध, दही, मट्ठा आदि आदि भरिएको थियो, त्यहाँ घडामा राखेको थियो। त्यही मुनि सुताउनु भयो, होइन। मङ्गलमय वस्तु मुनि सुताउनु भयो क्या, दुध, दही, मक्खन यी मङ्गलमय वस्तु हुन् नि, अत्यन्त मङ्गलमय वस्तु हुन्। यस्तो मङ्गलमय वस्तुको मुनि सुताउँछु भनेर त्यहाँ सुताउनु भयो यशोदा मैयाले। त्यहाँ एउटा राक्षसको आवेश भएछ, एउटा राक्षस आएछ क्या, जसलाई शकटासुर भनेर नाम दिनुभयो। यहाँ राक्षस आएको कुनै पुराणमा छैन नि, फेरि भागवतमा पाइँदैन, विष्णु पुराणमा पाइँदैन, अन्य अन्य पुराणमा पनि पाइँदैन, राक्षस आएको पाइँदैन। केवल भगवान्ले चरण उछालिदिनु भयो, अनि त्यो टुट्यो, कोल्ट्यो, अर्कोपट्टि फर्क्यो, अर्कोपट्टि त्यो उल्टियो, त्यो गाडी उल्टियो, होइन, यति मात्रै छ। त्यसको धुरी त्यो टुट्यो भन्ने मात्रै छ क्या, राक्षस आएको प्रसङ्ग छैन। परन्तु हाम्रा आचार्यहरूले, आलवारहरूले राक्षसको आवेश भएको अनुभव गर्नुभएको छ। एउटा राक्षस आएछ त्यहीँ दबाएर मार्नको लागि भगवान्ले चरण उफारिदिनु भयो, ठोक्यो, त्यो पल्ट्यो उतापट्टि, उतैपट्टि दबिएर त्यो राक्षस पनि त्यहीँ मर्यो। त्यो कथा सुनाउनुहुन्छ। यी दुईटा घटना सुनाउनुहुन्छ क्या। यी दुईटा घटना किन सुनाउनु भयो?
यी दुईटा घटना सुनेपछि त भगवानलाई आपत परेछ भनेर तुरन्तै उठेर आउँछन् यी गोपी भनेर सुनाएको, झन् मस्त भएर सुतिन्। ए भगवानको विजय भइगएछ नि भन्ने भयो नि। पुतनालाई मारिहाल्नु भएछ भगवानले, शकटासुरलाई पनि मारिहाल्नु भएछ, आहा भनेर झन् आनन्दले त्यो लीला सुनेर त झन् आनन्दले शयन गर्नुहुन्छ भित्रकी गोपी है। त्यस पछाडि के भन्नुहुन्छ? बेल्लत्ता रबिल तुइलमरन्दन भित्ति नै, क्षीर सागरमा शेष शयनमा, शेषको शय्यामा शयन गर्ने भगवान, शेषको शय्यामा निद्रा गर्ने भगवान, जो कि समस्त पदार्थको बीज हुनुहुन्छ, त्यस्तो प्रभुलाई हेर्नु है, त्यस्तो प्रभुलाई भगवान क्षीर सागरमा शयन गर्नुहुन्छ। विभव वासुदेव भगवान समस्त अवतारको बीज त्यही हो नि, बुझ्नुभयो नि, समस्त अवतारको बीज त्यही हो विभव वासुदेव। अब हेर्नु, भगवान बीज हुनुहुन्छ, भगवान बीज हुनुहुन्छ क्या, भित्ति नै, भित्ति नै भनेको बीज, भगवान बीज हुनुहुन्छ। यतो वा इमानि भूतानि जायन्ते, उपनिषदमा आउँछ वेदान्तमा, यतो वा इमानि भूतानि जायन्ते इतानि भूतानि यतः जायन्ते, जुन परमात्माबाट समस्त प्राणीहरू जन्मिन्छन्, प्रकट हुन्छन्, यो सारा चराचर जगत जसबाट प्रकट हुन्छ, जसबाट जन्मिन्छ, त्यस्तो प्रभु नारायण। त्यसैले बीज हुनुभएको भएन, बीज हुनुहुन्छ भगवान। अहम बीज प्रदो पिता भन्नुहुन्छ गीतामा, अहम बीज प्रदो पिता, म बीज दिनेवाला बाउ हुँ, पिता हुँ, प्रकृति मेरी प्रिया हुन् क्या, मेरो योनि हो, प्रकृति चाहिँ मेरो योनि हो भन्नुहुन्छ भगवान। र त्यहाँ म बीज डाल्छु क्या, अनि यो संसारको जगतको सृष्टि हुन्छ, जगत माने प्राणीहरूको उत्पत्ति हुन्छ भन्नुहुन्छ है। अहम बीज प्रदो पिता, त्यसैले आदि बीज हुनुहुन्छ भगवान। यो सारा जगत ब्रह्माण्ड जे जति देखिन्छ, जे जति छ अस्तित्वमा, त्यो सबै भगवानले बनाउनुहुन्छ, भगवान आफै बन्नुहुन्छ। त्यसैले भगवान बीज हुनुहुन्छ, भित्ति नै त्यस्तो बीज प्रभु। त्यस्तो बीज, त्यस्तो प्रभुलाई हृदयमा राखेर, बुझ्नुभयो नि, हृदयमा राखेर उल्लत्तु कोण्डु मुनिवरगणम योगीगणम, त्यस्ता प्रभुलाई उल्लत्तु भनेको हृदयमा राखेर, उल्लत्तु कोण्डुम हृदयमा राखेर मुनिहरूले योगीहरूले के गर्नुहुन्छ? हरि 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 भन्नुहुन्छ। बिहान बिस्तारै उठेर त्यो हामीले श्रवण गरिसक्यौँ होइन। त्यो आवाजले उल्लम भनेको हाम्रो हृदय कति शीतल भएको छ त्यो आवाजले। त्यसैले तिमी पनि उठ, तिमी पनि उठ र यो गोष्ठीमा मिल, तिमी पनि सम्मिलित हौ, तिमी पनि हौ, अनि मात्रै भएको ठहर्नेछ तिमी भनेर यसरी अति सुन्दर अति मिठो यो अन्यापदेश बताउनु भयो। रसिलो छ, साह्रै रसिलो, यतिले नै पर्याप्त हुन्छ। अब केही स्वापदेश बताउनु भएको छ ज्ञानीहरूले, आचार्यहरूले, हामी त्यो स्वापदेश पनि के गर्नेछौँ, श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको पहिला त पिल्लाय भन्नुभयो, पिल्लाय, बालिके भन्नुभयो। बालिके भन्नुको अर्थ के छ, के हो भन्दा पहिला त बालक सानो भन्ने अर्थ हो, शिशु भन्ने अर्थ भयो, अनि स्त्री भन्ने अर्थ भयो होइन, स्त्री शिशु भन्ने अर्थ भयो बालिके भनेर। अब यहाँ शिशु भन्नुको अर्थ के हो? पाण्डित्यम निर्वृत्य बाल्यन तिष्ठासेत अथ मुनि। अब यहाँ भित्र शयन गरेकी गोपी भनेका अत्यन्त विलक्षण ज्ञानी हुनुहुन्छ, विलक्षण कोही आलवार हुनुहुन्छ, त्यस्तालाई उठाउनु हुँदैछ। यो गाढ निन्द्रामा सुतेको होइन, यो गाढ तामसी निन्द्रामा सुतेको अवस्था होइन, त्यो त भगवानको गुण चिन्तन गरेर मदहोस भएको अवस्था हो। त्यस्तो अवस्थामा लट्ठ परेका ती ज्ञानीलाई उठाउनुहुन्छ। एक्लै अनुभव नगर्नुहोस् भगवानको चिन्तन, त्यसरी आउनुहोस् यो गोष्ठीमा, यो गोष्ठीमा भगवानको अनुभव गरौँ भन्दै जगाउनुहुन्छ है। ती भित्रका ती महात्मा कस्ता हुनुहुन्छ भन्दा पाण्डित्यम निर्भित्य बाल्यन तिष्ठासेत होइन अथवा मुनि। ती मुनि कस्तो हुनुहुन्छ? आफ्नो पाण्डित्यलाई त्यागेर, आफ्नो विद्वत्तालाई त्यागेर एउटा बालक जस्तो भएर रहनुहुन्छ, बालक जस्तो व्यवहार गर्नुहुन्छ। त्यसैले पिल्लाय हे बालिके, शिशु। अनि बालिके भनेको स्त्री हो। स्त्री किन भन्नुभयो भन्दा पारतन्त्र्य, यिनमा पारतन्त्र छ क्या, परतन्त्र। स्त्री सधैँ परतन्त्रै हुनुहुन्छ अरे क्या वास्तवमा भन्ने हो भने। अब अहिले त त्यो भन्ने मिल्दैन, अहिले त होइन, त्यसो भन्यो भने आपत्ति हुन्छ। स्त्रीहरू भनेको परतन्त्र नै हुनुहुन्छ, सधैँभरि पुरुषहरूकै एउटा साथमा, यहाँ अधीन भन्न मिल्दैन है, पुरुषको अधीनमा बस्ने भन्ने होइन, पुरुषको साथमै रहनुपर्छ स्त्रीहरूले। स्त्रीहरूले पुरुषको साथ छोड्नु हुँदैन, होइन। बचपनमा पिताको साथ, विवाह भइसकेपछि पतिको साथ, अब पति छुटिसकेपछि होइन, अथवा पति वानप्रस्थ भइसकेपछि, सन्यास भइसकेपछि पुत्रको साथमा रहनुपर्छ, अथवा अरू कोही छ भने पुरुषको साथमा रहनुपर्छ। त्यसैले पारतन्त्र, भगवानको परतन्त्र रहने हो भनेर नै यहाँ बालिके पिल्लाए पिल्लाए भन्नुभयो, होइन। अनि पुल्लुम सिलम्बिन काँड भन्नुभएको छ नि, पुल्लुम सिलम्बिन काँड, चराहरू कलरव गर्दैछन् हेर भन्नुभयो। यहाँ पक्षीहरू भनेको, चराहरू भनेको वैष्णवजनहरू नै हुनुहुन्छ। ज्ञान र अनुष्ठानले युक्त वैष्णवहरू उठिसक्नुभयो भन्नुहुँदैछ। तपाईँ पनि उठ्नुहोस्, उठेर आफ्नो नित्य कर्म सुरु गरिसक्नुभयो। कलरव गर्नु भनेको, कल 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 गर्नु भनेको होइन, कसैले गुरु परम्परा पाठ गर्नुहुन्छ, कसैले मन्त्र उच्चारण गर्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले हरिहरती पापानी भन्ने श्लोकहरू उच्चारण गर्नुहुन्छ, केही न केही गर्नुहुन्छ, होहल्ला मचाउनुहुन्छ। वैष्णव उठेपछि होहल्ला मचिहाल्छ। त्यसैले त्यस्ता वैष्णवहरू उठिसक्नुभयो भन्नुभएको होइन। अब हेर्नु, पक्षी किन भन्नुभयो? पक्षीका दुईटा पखेटा हुन्छन्। यी दुईटा पखेटाले त्यो पक्षी आकाशमा उड्छ है, होइन? दुईटा पखेटाले पक्षी आकाशमा उड्छ। उभाभ्याम पक्षाभ्याम आकाशे पक्षिणाम गतिः, उभाभ्याम पक्षाभ्याम आकाशे पक्षिणाम गतिः, तथैव ज्ञानकर्माभ्याम प्राप्यते पुरुषोत्तम। दुईटा पक्षीले, दुईटा पखेटाले जसरी पक्षी आकाशमा उड्छ, त्यस्तै ज्ञान र कर्मरूपी, ज्ञान र अनुष्ठान रूपी दुईटा पखेटाले मनुष्यले भगवानलाई प्राप्त गर्छ। भक्तवत्सल भगवानको ज्ञान र अनुष्ठान दुईटा पखेटा हुन्छन्, दुईटा पखेटा चाहिन्छ। हेर्नुहोस्, आकाश रूपी भगवानमा उड्नको लागि, आकाश भगवानको नाम हो, आकाश रूपी भगवानमा, भगवान आकाश, भगवान रूपी आकाशमा उड्नको लागि, क्या भगवान रूपी ईश्वर रूपी मोक्ष रूपी त्यो आकाशमा उड्नको लागि दुईटा पखेटा चाहिन्छन्, एउटा ज्ञान र एउटा अनुष्ठान। ज्ञान मात्रै भएर हुँदैन, त्यो ज्ञानलाई आचरणमा उतार्नुपर्छ, आचरणमा उतार्नुपर्छ। खुब आचरण मात्रै गरेर हुँदैन, ज्ञान पनि हुनुपर्छ, होइन? अनि मात्रै परिपूर्ण हुन्छ। अनुष्ठान मात्रै छ, ज्ञान छैन भने त्यो अन्धो जस्तो अरे, ज्ञान छ परन्तु अनुष्ठान छैन भने त्यो लङ्गडो जस्तो अरे। बुझ्नुभयो नि? दुइटै आवश्यक हुन्छ। त्यस्ता व्यक्तिहरू उठिसके, त्यस्ता ज्ञान र कर्मले युक्त भएका त्यस्ता वैष्णवहरू जागिसक्नुभयो, उठिसक्नुभयो, हजुर पनि उठेर आउनुहोस्। पुल्लुम सिलमन्नका पुल्लरैन कोइल, होइन? त्यस पछाडि के भन्नुहुन्छ, यहाँ एउटा चराको साह्रै राम्रो प्रसङ्ग छ, त्यो म भोलि भन्ने छु हजुरलाई नि। पक्षीको बारेमा अझै धेरै प्रसङ्गहरू, पक्षीको हाम्रा पूर्वाचार्यहरूले, हाम्रा आलवारहरूले पक्षीको यति गान गर्नुभएको छ, पक्षीका प्रसङ्गहरू खुब ल्याउनुहुन्छ। पुरै रामायण जस्तो ग्रन्थ, वाल्मीकि रामायण जस्तो ग्रन्थ पक्षीबाट सुरु हुन्छ, हैन? पक्षीबाट सुरु हुन्छ, त्यो चखेवाबाट सुरु हुन्छ, हैन? हामी चर्चा गरौँला भोलि। त्यस पछाडि के भन्नुहुन्छ, पुल्लरैन कोइल, पुल्लरैन कोइल। हेर्नु, पक्षीराज भनेको गरुडजी, गरुड भनेको आचार्य। पक्षीराज भनेको गरुड, गरुड भनेको आचार्य होइन, गरुडजी भनेको आचार्य हुनुहुन्छ। किन गरुडजी वेदात्मा, गरुडजीलाई वेदात्मा भनेको छ, वेदात्मा, वेद स्वरूप हुनुहुन्छ गरुडजी। जब गरुडजी उड्नुहुन्छ त्यतिखेर वेदका ध्वनिहरू, वेदका ऋचाहरू आउँछन् अरे क्या त्यो पङ्खाबाट। त्यस्तै आचार्य वेद स्वरूप हुनुहुन्छ, भक्तवत्सल भगवानको शास्त्र स्वरूप हुनुहुन्छ। कारुण्यात शास्त्र पाणिना, करुणाले ओतप्रोत भएर शास्त्र लिएर आउनुहुन्छ आचार्य। त्यो शास्त्र भनेको वेद नै हो, शास्त्र भनेको नै वेद हो, बुझ्नुभयो नि। त्यसैले पक्षीराज भनेको स्वयं आचार्य होइन। त्यस्तो आचार्यको मुखारविन्दबाट यहाँ अब यो शङ्खको ध्वनि भनेको के हो? शङ्ख भनेको प्रणव हो, शङ्ख भनेको प्रणव हो, ध्यान दिनु है। शङ्ख भनेको अरे प्रणव, प्रणव भनेको ओमकार हो। त्यसको ध्वनि भनेको के हो? मन्त्रार्थ हो। भक्तवत्सल भगवानको ओम होइन, ओमकारको ध्वनि भनेको मन्त्रार्थ हो। मन्त्रार्थको पनि यहाँ तात्पर्य, मन्त्रार्थको स्वापदेश हामी सुन्दैछौँ भनेको मन्त्रार्थ भनेको यहाँ के हो? यहाँ मन्त्रार्थ, यहाँ ध्वनि, ध्वनि छ, ध्वनि, ध्वनि सुनेनौ भनेको छ, ध्वनि।
अरब भनेको ध्वनि हो, ध्वनि ध्वन्यार्थ क्या, ध्वन्यार्थ। मन्त्रार्थको ध्वन्यार्थ के हो? भागवत शेषत्व। बस आचार्यले भागवत शेषत्वको बारेमा यति यसरी बताउनु हुँदैछ, यसरी धारा प्रवाह बगाउनु हुँदैछ। किन सुते कि किन सुत्नु भएको हजुर, आउनुहोस् बाहिर, यसरी बताउनु हुँदैछ है। अनि त्यस पछाडि अरियन र पेर रवम, त्यो प्रभातकालीन हरि हरि आदि बोल्नु हुँदैछ। र यहाँ पनि दुई प्रकारका हरि भन्नेवाला दुई प्रकारका हुनुहुन्छ हैन, मुनि र योगी। मुनि भनेको भगवानको चिन्तन गर्ने, योगी भनेको भगवानको कैङ्कर्य गर्ने। यहाँ पनि त्यही कोटिका हुनुहुन्छ, आचार्यको कैङ्कर्य गर्ने, हातैले कैङ्कर्य गर्ने आचार्यको, र आचार्यलाई चिन्तन गरेर बस्ने, आचार्यका गुणहरूलाई, आचार्यको त्यो रूपलाई, स्वरूपलाई चिन्तन गरेर बस्ने, यी दुई कोटिका महापुरुषहरू जागिसक्नुभयो, हजुर पनि आउनु भन्नुहुन्छ है। अब पुतनाको कुरा ल्याउनु भयो। पुतनालाई मार्ने भगवान, पुतनालाई भगवानले समाप्त गर्नुभयो, दुग्धपान गर्नुभयो, दुग्ध सँगसँगै त्यो पुतनाको प्राणै हरिदिनु भयो भन्नुभयो। पुतना भनेको के हो? पुतना भनेको माया हो है। कंस प्रयुक्ता किल कापी माया लेख्नुहुन्छ क्या, कंस प्रयुक्ता किल कापी माया, कंसले पठाएको कोही माया हो अरे। त्यो पुतना भनेको कुनै माया हो हैन। यो संसार नै माया त हो नि, यो संसार, यो प्रकृति माया हो। पुतनाले के गरेकी थिए? पुतनाले दुग्ध लिएर गएकी थिए हैन, छातीमा दुध लिएर गएकी थिए। दुध त मिठो हुन्छ नि हैन, दुग्ध त अत्यन्तै मिठो हुन्छ। त्यो दुग्धलाई नै हामी अहिलेसम्म बाँचेका छौँ। माताको त्यो दुग्ध पिएर नै हामी अहिलेसम्म बाँचेका छौँ, अहिलेसम्म छौँ हामी। हेर्नुहोस् कति ताकत रहेछ त्यसमा, कति पोष रहेछ त्यसमा, त्यो आमाको दुग्धमा। त्यस्तो स्वादिष्ट हुन्छ त्यो दुध, त्यस्तो स्वादिष्ट हुन्छ हुन त, परन्तु त्यहाँ के मिसिएको छ? विष मिसिएको छ। हेर्नुहोस् यहाँ दुध भनेको संसारको विषय भोग हो। हेर्नुहोस् पुतना भनेको संसार, पुतना भनेको यो प्रकृति नै हो, माया। अनि दुग्ध भनेको संसारको विषय भोग, अत्यन्तै मिठो हुन्छ, साह्रै मिठो लाग्छ नि होइन, परन्तु विष मिसिएको हुन्छ, अत्यन्त जहरिलो हुन्छ, मारिहाल्छ। त्यस्तो मायालाई भगवानले समाप्त गरिदिनु भयो भनेको त्यस्तो माया हाम्रो लागि, हामीहरूको लागि त्यस्तो माया समाप्त गर्ने भनेको आचार्य नै हुनुहुन्छ, रामानुज स्वामीजी नै हुनुहुन्छ। रामानुज स्वामीजीको सम्बन्धले मात्रै त्यो माया समाप्त हुन्छ। दैवी यसा गुणमयी मम माया दुरत्यया, मेरी माया अत्यन्त दुरत्य, भगवानलाई नै कठिन लाग्ने कस्तो होला भन्नुहोस् त। भगवानले कठिन भन्नुहुँदैछ, भगवानलाई नै भन्नुहुँदैछ यो माया तर्ने चाहिँ अत्यन्त कठिन छ भन्नुहुन्छ। भगवानले नै कठिन भएको भनेको वस्तु कति चाहिँ कठिन होला, कति कठिन होला भन्नु त। संसारको माया तर्नलाई मायाबाट पार पाउनको लागि त्यति कठिन छ, परन्तु साह्रै सजिलो हुन्छ। कसरी? मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। जो मेरो शरणमा आउँछ नि, जो मेरो शरणमा आउँछ उसैले त्यो मायालाई तर्छ। शरणमा कसरी जाने, कसरी जाने त शरणमा कसरी जाने? आचार्यद्वारा नै हो नि होइन, आचार्यद्वारा नै शरणमा जाने हो। त्यसैले त्यस्तो मायाबाट तारिदिने पनि को हुन्छ? आचार्य नै हुनुहुन्छ। त्यसैले त्यो पुतनारूपी मायालाई समाप्त पार्ने कृष्ण भनेको आचार्य नै हो, भक्तवत्सल भगवानको है। त्यस पछाडि कल्लचगडम कलकडीय कालोची, बुझ्नुभयो नि? कल्ल त्यो कृत्रिम सकटलाई नाश गरिदिने, कल्लचगडम कलकडीय कालोची, कृत्रिम सकट, झुट, त्यो सकट। अब यहाँ सकट भनेको गाडी, गाडी भनेको त्यो गाडीलाई भगवान्ले तोडिदिनु भयो। अब गाडी भनेको के हो? गाडी भनेको एक स्थानबाट अर्को स्थानमा जाने साधनको नाम होइन। गाडी भनेको साधन हो नि, त्यो साधन हो। साधन भनेको उपाय हो, साधन भनेको उपाय हो, बुझ्नुभयो नि? आचार्य मात्रै एउटा उपाय हो, अरू उपाय सबै समाप्त गरिदिनुहुन्छ आचार्यले। भक्तवत्सल भगवानको कर्म, ज्ञान, भक्ति, प्रपत्ति, यी सब शरणागति सबै तहस नहस हुन्छन्। एउटा आचार्य मात्रै उपाय, चरम उपाय, अन्तिम उपाय, बुझ्नुभयो नि? उपाय नाश भयो, नाश गरिदिनुहुन्छ आचार्यले। अर्को कुरो त्यो साध माने त्यो मार्ग नाश गरिदिनुहुन्छ।
यहाँ गाडी भनेको मार्ग पनि हो। गर्भतिर जाने मार्ग पनि नाश गरिदिनु भयो आचार्यले, स्वर्गतिर जाने मार्ग पनि, धुम मार्ग पनि नाश गरिदिनु भयो, यमलोकतिर जाने मार्ग पनि नाश गरिदिनु भयो। केवल एउटा अर्चिरादि मार्ग, भगवान मात्रै मार्ग हुनुभयो। भगवानको मार्ग मात्रै देखाइदिनु भयो। कसले? आचार्यले। त्यसैले शकटासुरलाई नाश गर्ने, त्यो शकटलाई भञ्जन गरिदिने भगवान पनि आचार्य नै हुनुहुन्छ। कल्लचगडम कलकडे कालची, भगवानले भन्नुभएको छ शुक्ले कृष्ण गते हेते जगते सात्वते मते भनेर, त्यस्तो गर्नेवाला आचार्य नै हुनुहुन्छ। त्यस पछाडि बेल्ल तरबिल, बेल्ल तरबिल तुइलरन्दन भित्ति नै, तुइलरन्दन भित्ति नै, त्यो शेष साई भगवान, निन्द्रा गर्ने भगवान, समुद्रमा, दुधको समुद्रमा हैन, शेषमाथि शयन गर्ने भगवान भन्नुभयो। त्यस्तो शयन गर्ने भगवान पनि आचार्य नै हुनुहुन्छ, हैन हैन। क्षीरसागर भनेको भगवानका कल्याण गुणहरू हुन्। क्षीरसागर भनेको भगवानका कल्याण गुणहरू हुन्। त्यस्तो कल्याण गुणमा शयन गर्ने भनेको चिन्तन गर्ने, त्यस्ता कल्याण गुणहरूको अखण्ड चिन्तन गर्ने आचार्य हुनुहुन्छ, हैन। अब शेष त शेषमाथि शयन गर्ने, शेष कैङ्कर्यमा नि शेषलाई पनि पछाडि छोडिदिने, कैङ्कर्य गर्नेलाई शेषलाई पनि पछाडि छोडिदिने आचार्य, त्यस्तो आचार्य हुनुहुन्छ। शयन गर्ने पनि बेल्ल तरबिल तुइल मर्दन बित्ति नै, हैन। यहाँ शयन गर्नु भनेको गुणको चिन्तन गर्नु हो, भगवानको गुणको चिन्तन गर्नु हो, त्यस्तो आचार्य। बित्ति नै भनेको बीज, बीज पनि आचार्य नै हुनुहुन्छ। बीज के को बीज? मोक्षको बीज आचार्य हुनुहुन्छ। बित्ति नै मोक्षको बीज आचार्य नै हुनुहुन्छ। त्यसैले बित्ति नै हे ज्ञानी, हे महापुरुष, हे भगवानका गुणले विद्ध भएका, आउनुहोस् हजुर, बाहिर आउनुहोस्, हाम्रो यो गोष्ठीमा मिल्नुहोस्, हैन। हाम्रो हृदय अत्यन्त शीतल भएको छ त्यस्ता आचार्यलाई पाएर, हैन। हजुर पनि आउनुहोस्, हामीलाई कृतार्थ गर्नुहोस्, हामी सबै मिलेर त्यस्तो आचार्यको सन्निधिसम्म जाउँ भनेर यसरी स्वापदेशमा बताउनु भयो। र हामीले, हैन, गोदामाजीका परम अनुग्रहले, आचार्यका अनुग्रहले आजको यो दिव्य गाथाको रस र रहस्यलाई पनि पान गऱ्यौँ। भोलि सातौँ गाथा, भोलि पनि प्रभातकालीन लक्षण बताउनुहुन्छ, प्रभातकालको प्रमाण दिनुहुन्छ, हैन। भोलि पनि पक्षीको चर्चा आउँछ, हामी श्रवण गर्नेछौँ। र भोलि त एकादशी पनि होला, गीता जयन्ती पनि होला भोलि सायद, हैन। भोलि अब अलिक कार्यक्रम के हुन्छ कसो हुन्छ, त्यसैले अब हजुरले सबैले भोलि पनि यसरी नै उत्कण्ठित भएर यो भगवानको सन्निधिमा आउनुहोला भन्दै आजको प्रसङ्गलाई यहीँ राखौँ। श्री गोदारङ्गमन्नार भगवानको, श्री लक्ष्मीनारायण भगवानको, भाष्यकार रामानुज स्वामीजी महाराजको, धनुर्मास महोत्सवको, तिरुप्पावै दिव्य ग्रन्थको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो, जय जय वेङ्कटनाथ हरे, जय जय, हाँ जय जय वेङ्कटनाथ हरे, जय जय रामानुजयति राज हरे, रामानुज, हाँ रामानुजयति राज हरे, राम। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा हरे।